हेलो एभ्रिवान, हामी चाहिँ यहाँसम्म सकिसकेका थियौँ। कार्बन डाइअक्साइडको लगभग सबै सकिसक्यौँ है। एउटा यहाँ छुटेको रहेछ कार्बन डाइअक्साइडको। हामी अब एमोनिया सुरु गर्ने हो। तपाईँलाई थाहा छ 10-15% अक्सिजन र कार्बन डाइअक्साइडको मिश्रणलाई कार्बोजिन भनिन्छ। यसको प्रयोग निमोनियाबाट ग्रस्त बिरामीलाई कृत्रिम श्वास प्रश्वासको लागि गरिन्छ है। भन्दाखेरि कार्बन डाइअक्साइडको र अक्सिजनको 10-15% है। अक्सिजन चाहिँ कति भन्दाखेरि 90देखि 85देखि 90% अक्सिजन र 10देखि 15% चाहिँ कार्बन डाइअक्साइड। यसको मिश्रणलाई कार्बोजेन भनिन्छ। यो केमा प्रयोग गरिन्छ भन्दाखेरि निमोनिया भएको बिरामीहरूलाई है सास फेर्नको लागि यो प्रयोग गरिन्छ कृत्रिम अवस्थामा, ठिक छ। एमोनिया भन्नाले नाइट्रोजन 3वटा हाइड्रोजन, ठिक छ। नाइट्रोजन 3वटा यसरी हाइड्रोजन, यसरी एमोनिया भनिन्छ यसलाई। यसको अणुसूत्र NH3 र आणविक भार कति भयो त? 17 AMU। 17 AMU कसरी भयो? नाइट्रोजनको कति हुन्छ? 14 हुन्छ। 1 15 1 16 1 17, यसरी गर्ने हो। हुन्छ। एमोनिया ग्यास नाइट्रोजन र हाइड्रोजन दुई तत्त्व मिली भन्छ है। जम्मा जम्मै कतिवटा तत्त्व छ? दुईवटा तत्त्व छ। अणु कतिवटा छ भन्दाखेरि एउटा मोलिक्युलमा चारवटा अणु, एउटा नाइट्रोजन तिनवटा हाइड्रोजनको गरी चारवटा अणु बनेका छन्, ठिक छ। एउटा मोलिक्युल बनेको छ। लेभोइजरले यस ग्यासलाई एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको मिश्रणलाई तताई बनाएका थिए। लेभोइजरले बनाएका थिए एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड। ब्याक्टेरियाहरूले नाइट्रोजनयुक्त यौगिकहरूसँग प्रतिक्रिया गरेर केही मात्रामा यो ग्यास बनाए तापनि है ब्याक्टेरियाहरूले पनि बनाउने गर्दो रहेछन् यो नाइट्रोजनयुक्त यौगिकहरूसँग। भन्दाखेरि नाइट्रोजनयुक्त यौगिकहरू के हुन सक्छन्? एमोनियम हाइड्रोक्साइड है, अरू अरू पनि थुप्रै हुन सक्छ है। एमोनियम कार्बोनेट हैन, एमोनियम कार्बोनेट, बाइकार्बोनेट थुप्रै हुन्छ एमोनियाका नाइट्रोजनयुक्त है। अब त्यसमा एमोनियम नै हुनुपर्छ भन्ने छैन, नाइट्रोजनयुक्त जुनसुकै भए पनि अब यसरी चाहिँ बनाउने गर्छ ब्याक्टेरियाहरूले, ठिक छ। नाइट्रोजनयुक्त भनेको त्यस्तो हो। तापनि पानीमा अत्यन्त घुलनशील भएकाले पानी पर्दा माटोमा नै मिलेर जान्छ। पानी पर्दा चाहिँ यो बन्न त बन्छ है, एमोनिया चाहिँ बन्छ, यो त ग्यास हो। एमोनिया ग्यास चाहिँ पानीमा अत्यन्तै घुलनशील हुन्छ, पानीमा के हुन्छ त मिलेर जान्छ। यो चाहिँ उत्पादन गरिने खालको चाहिँ त्यसरी ब्याक्टेरियाबाट चाहिँ गर्न सकिँदैन है। यसबाट एमोनियम क्लोराइड, एमोनियम सल्फेट जस्ता अन्य यौगिकहरू पनि बन्छन् है। जस्तै अब पानी पर्दाखेरि माटोमा चाहिँ यो मिलेर जान्छ हैन। त्यसबाट के हुन्छ त? एमोनियम क्लोराइड, एमोनियम सल्फेट हैन, यिनी कुराहरू बन्ने गर्छ। एमोनियम क्लोराइड, एमोनियम सल्फेट, ठिक छ, यस्तो कुराहरू बन्ने गर्छ। एमोनियाको पर्याप्तता है, ओकरेन्स अफ एमोनिया। एमोनिया के को रूपमा पाइन्छ त? प्रकृतिमा एमोनिया स्वतन्त्र र मिश्रणका रूपमा पाइन्छ। एमोनिया ग्यास स्वतन्त्र र मिश्रणको रूपमा, अरूसित मिसिएको है। यो ग्यास नाइट्रोजनयुक्त पदार्थहरू अक्सिजनको अभावमा कुहिँदा उत्पन्न हुन्छ है। अक्सिजनको अभावमा हुनु पर्यो, नत्र भने त अक्सिजनसित मिलिहाल्छ नि हैन। एमोनियामा के हुनु पर्यो? नाइट्रोजन र हाइड्रोजनको मात्रै मिश्रण हुनु पर्यो है। नाइट्रोजन र हाइड्रोजनले मात्र मिलेर बनेको हुनु पर्यो। अक्सिजन आयो भने त अक्सिजनवाला बनाइहाल्छ फेरि है। NO2, NO2 यिनीहरू ग्यास बनाइहाल्छ अक्सिजन भयो भने, ठिक छ, ठिक छ। त्यही भएर चाहिँ यो चाहिँ उत्पन्न हुन्छ कुहिँदाखेरि। कस्तो पदार्थ? नाइट्रोजनयुक्त पदार्थहरू, ठिक छ, नाइट्रोजन भएका। मिश्रणको रूपमा यो एमोनियम क्लोराइड र एमोनियम सल्फेटमा पाइन्छ। के को रूपमा पाइन्छ भन्दाखेरि यही एमोनियम क्लोराइड र एमोनियम सल्फेटको रूपमा पाइन्छ मिश्रणको रूपमा। मिश्रण भनेको एमोनिया चाहिँ कहाँमा मिसिए यसमा? एमोनिया छ कि छैन? यसमा छ नि, निकाल्न सकिन्छ नि एमोनिया।
ठिक छ, त्यही भन्न खोजेको एमोनियम सल्फेट, एमोनियम क्लोराइडबाट एमोनिया निकाल्न सकिन्छ। प्रयोगशालामा एमोनिया ग्यास बनाउने तरिका कस्तो छ त? प्रयोगशालामा एमोनिया कसरी बनाइन्छ भन्दाखेरि यहाँ हेरौँ त, यो चित्रमा हेरौँ त के के लिएको छ त्यो चित्रमा। एउटा पेस्ट बनाइन्छ पहिला उनीहरूको मिश्रणलाई, एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको मिश्रण, जुन चाहिँ लेभोइजरले बनाएका थिए सबसे सुरुमा एमोनिया ग्यास, त्यसै गरी नै बनाइएको छ ल्याबमा है। ल्याबमा यसरी गरी नै बनाइन्छ, ठिक छ। अरू तरिका पनि हुन्छ। ल्याबोरेटरी प्रिपरेसन भनेको ल्याबमा बनाउने तरिका हो, ल्याबमा यही यसरी नै गरी बनाइन्छ है। तर अरू पनि तरिका हुन्छ बनाउने, फेरि यो होइन कि अरू तरिकै छैनन् है। तर ल्याबमा बनाउने तरिका छुट्टै हुन्छ, उद्योगहरूमा बनाउने तरिका छुट्टै हुन्छ, ठिक छ। ल्याबमा जे सजिलो हुन्छ, जे चाहिँ धेरै पोइजनस हुँदैन हैन, जुन चिज चाहिँ ती पदार्थहरू चाहिँ हामीले प्रयोग गरिन्छ है, विष नलाग्ने खालको पदार्थहरू हैन, त्यस्तो खालको पदार्थहरू चाहिँ प्रयोग गरिन्छ ताकि कुनै उस नहोस्, क्षति नहोस् कुनै किसिमको। अब हेरौँ त यहाँ के गरिएको छ यहाँ भन्दाखेरि एउटा हार्ड ग्लास टेस्ट ट्युब भनिन्छ। यो ठुलो टेस्ट ट्युब हुन्छ एउटा। हार्ड ग्लास टेस्ट ट्युब भनेको अलि मोटो खालको, पातलो खालको पनि टेस्ट ट्युब हुन्छ एउटा सानो, त्यसमा रियाक्सनहरू गरिन्छ। एउटा हार्ड ग्लास हुन्छ, त्यो अलि मोटो हुन्छ, लामो हुन्छ, अझै ठुलो हुन्छ हार्ड ग्लास, यस्तै टेस्ट ट्युब आकारमा है। त्यसमा के गरिन्छ भन्दाखेरि एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको के गरेर बनाइन्छ, पेस्ट जस्तो बनाइन्छ है। त्यो दतमञ्जन हुन्छ है, दतमञ्जन दाँतलाई मञ्जन गर्नलाई त्यो दतमञ्जनको के हुन्छ, पेस्ट हुन्छ नि, गिलो गिलो, एकदमै ठोस पनि हुँदैन, तरल पनि हुँदैन है, पेस्ट जस्तो गिलो गिलो हुन्छ। ठोस त ठोसै हो, तर चाहिँ के हुनु पर्यो, गिलो गिलो टाइपको हुन पर्यो, त्यस्तो बनाइन्छ। अनि त्यो के गरिन्छ त, यहाँ राखिन्छ यसरी है, राखेर त्यसलाई तताइन्छ। तताउँदाखेरि के बन्छ त, एमोनिया ग्यास बन्छ। त्यो एमोनिया ग्यासलाई यसरी चाहिँ ढल्काएर चाहिँ यसरी चाहिँ के गरिन्छ, पानी यो सिएओ चुनाबाट चाहिँ यसरी पठाइने गरिन्छ है। यसरी चाहिँ जान्छ, यसबाट चुनाबाट जान्छ र त्यसबाट के हुन्छ भन्दाखेरि यदि कुनै है अम्लीयपनका केही कुराहरू छन् भने अरू अरू ग्यास, त्यो ग्यास के हुन्छ त यहाँ सोसिन्छ। तर एमोनिया त अम्लीयपन होइन, एमोनिया ग्यास होइन, त्यस कारणले गर्दाखेरि एमोनिया चाहिँ यससँग ऊ प्रतिक्रिया गर्दैन, ठिक छ। एमोनिया यो चुनासँग रासायनिक प्रतिक्रिया गर्दैन, त्यस कारणले गर्दाखेरि एमोनियालाई यो सिएओले केही पनि गर्दैन। यदि एमोनियामा चाहिँ अरू अरू ग्यास छ, जस्तै CO2 मानौ ग्यास छ भने एमोनियाको साथसाथै CO2 gas, carbon dioxide gas पनि उत्पन्न भयो, मानौ अरू SO2 gas उत्पन्न भयो हैन, यस्तो खालको ग्यास उत्पन्न भएमा यो त के हुन्छन्, एसिडिक हुन्छन् यिनीहरू है। पानीसित गर्ने बित्तिकै के भन्छ त, H2CO3 acid भयो, अम्ल भयो। SO2 पनि पानीसित गऱ्यो भने के भन्छ, H2SO4 हैन, त्यो पनि के भयो त, अम्ल भयो। त यिनी ग्यासहरू के हुन् त, अम्लीय ग्यासहरू हुन् है, अम्लीय ग्यासहरू हुन् यिनी ग्यासहरू, ठिक छ। अम्लीय ग्यासहरू हुन् यिनी ग्यासहरू। यिनी ग्यासहरूलाई है, यिनी ग्यासहरूलाई यदि यो चुनाबाट पास गरियो भने, चुना हुँदै यिनीहरूलाई पठाइयो भने के हुन्छ त, यो चुनाले यिनीसित रासायनिक प्रतिक्रिया गरी यिनीहरूलाई सोस्ने गर्छ है। यो SO2लाई पनि सोसिदिन्छ, आफूलाई लिइदिन्छ, CO2लाई पनि लिइदिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ जाने भनेको एकदमै शुद्ध एमोनिया मात्रै हुन्छ है। शुद्ध भन्नाले के बुझिन्छ भन्दाखेरि एमोनिया बाहेक केही पनि छैन त्यहाँ है, CO2 यिनीहरू केही पनि छैनन् है, मिश्रण, केही कुराको मिश्रण छैनन् भन्ने बुझिन्छ। यसरी गरिन्छ है, ठिक छ। यसलाई ग्यास जार भनिन्छ। यी ग्यास जार कसरी अड्काइएको छ, यसरी अड्काइएको हैन, स्ट्यान्ड भन्छ यसलाई, यसरी गरिन्छ। अब यहाँ पढौँ त के के लेखिए, पढ्नु पनि पर्छ हामीले। एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड चुनलाई 2:1 को अनुपातमा है, 2:1 को अनुपातमा गरिन्छ। फेरि 2:1 को अनुपातमा किन गरिएको भन्दाखेरि सममाणु यहाँ सन्तुलित गर्नु परेको परेन। यहाँ हेरौँ त, यी रासायनिक समीकरण सन्तुलन गर्नु पऱ्यो कि परेन? सन्तुलन गर्दाखेरि के देखियो त भन्दाखेरि हरेक एउटा उसलाई दुईवटा उस चाहिने रहेछ, है। हरेक एउटा CaOH, यो जुन चुन छ, यो चुन होइन, तैपनि पानीसित मिसेपछि यो के बन्छ? क्याल्सियम हाइड्रोक्साइड बन्छ होइन। हो, त्यसलाई चाहिँ कति चाहिने रहेछ त? दुईवटा एमोनियम क्लोराइड चाहिने रहेछ। भनेपछि 2:1 अनुपात हुन पर्यो, ठिक छ। यो अनुपातमा मिश्रण बनाएर हार्ड ग्लास टेस्ट ट्युबमा राखिन्छ। यो हार्ड ग्लास टेस्ट ट्युब हो भनिसकेँ मैले। त्यसपछि चित्रमा देखाए जस्तै गरी परीक्षण नलीबाट एउटा कर्क र डेलिभरी नली मिलाएर अलिकति ढल्के पार्ने गरी राखिन्छ है। अलिकति कस्तो गरेर राखिन्छ त? ढल्के पार्ने गरी राखिन्छ, यसरी यसरी राखिन्छ र यताबाट चाहिँ तताउने काम गरिन्छ, ठिक छ। ताकि के होस् भन्दाखेरि ठ्याक्क यहीँ मात्रै यसरी यसरी तातेर चाहिँ ग्यास चाहिँ यसरी जाओस् यताबाट है, ठिक छ। अब परीक्षण नली बिस्तारै कर्क भन्नाले बुझिन्छ, यहाँ ठेटो हालिन्छ ताकि यहाँबाट चाहिँ ऊ नजाओस्। यो भनेको के हो त? ठेटो हो एउटा। सबैमा यस्तो गरिन्छ है, ताकि यो टेस्ट यो के हो भन्दाखेरि यो जुन पाइप छ डेलिभरी ट्युब होइन, यो पाइप चाहिँ यत्तिकै कसरी फिट हुने त? यसमा एउटा कर्क हुन्छ त्यो है, ठेटो हुन्छ, रबरको हुन्छ त्यो एकदमै, त्यसमा एकदमै सानो पल हुन्छ, यसरी सानो पल हुन्छ। यसमा चाहिँ यो घुसाइन्छ जबरजस्ती यसरी मजाले। त्यसले गर्दाखेरि एकदमै मजाले यो अरू ठाउँबाट चाहिँ त्यो जुन ग्यास बने अरू ठाउँबाट निस्किन पाउँदैन यी, ठिक छ। यो रबरको हुन्छ एकदमै। ठ्याक्कै यहीँबाट चाहिँ यो डेलिभरी ट्युब हुँदै मात्रै जान्छ, लिक हुँदैन अलिकति पनि है। त्यो कुरा बुझ्नु पर्यो। अब हेरौँ त यहाँ, अब परीक्षण नलीलाई बिस्तारै के गरिन्छ? तताइन्छ। तताउँदै गर्दा मिश्रणबाट एमोनिया ग्यास निस्किन्छ। यो ग्यासलाई सुक्खा रूपमा प्राप्त गर्न लाइम टावरको प्रयोग गरिन्छ है। सुक्खा रूपमा प्राप्त गर्न भनेको कस्तो भन्दाखेरि त्यसमा के हुनसक्छ त? पानी हुनसक्छ कि सक्दैन? पानी भन्नाले पानी भनेर त्यो एकदमै धेरै पानी भनेको होइन है। त्यो ग्यासमा अलिअलि बाफ हुनसक्छ, H2O बाफ हुनसक्छ होइन एमोनिया ग्यासमा, ठिक छ। त्यस कारणले गर्दाखेरि एक सुक्खा एमोनिया प्राप्त गर्नको लागि लाइम टावरबाट पठाइने गरिन्छ। एमोनिया पानीमा अत्यन्त घुलनशील हुने भएकाले यसलाई पानी विस्थापन गरी जम्मा गरिँदैन है। पानी विस्थापन गरी भन्नाले कसरी हो है? यसरी हो। जस्तै यसभरि के छ त? पानी छ। यसरी यो भरि के छ त? पानी छ है। यताबाट चाहिँ कुनै मैले चाहिँ यसरी यो पानी छ, यसरी यसरी पानी छ, ठिक छ। यहाँबाट चाहिँ जसरी ग्यास आयो भने है, त्यो ग्यासलाई यसरी पठाएर त्यो ग्यास त के हुन्छ त भन्दाखेरि यो पानी हुँदै बबल यसरी है, फोका फोका बुलबुला उठ्दै त्यो कहाँ जान्छ? यसरी माथि जान्छ है। त्यो ग्यास चाहिँ माथि ठाउँ ओगट्छ ग्यासले होइन, ग्यासले चाहिँ माथि ठाउँ ओगट्छ यसरी है। र पानी के हुन्छ? पानीको लेभल तल तल सर्दै जान्छ है। पानीको लेभल के हुन्छ त? तल तल सर्दै जान्छ। अब त्यो तल तल सरिराखोस् भनेर है त्यो के गरिन्छ भन्दाखेरि यताबाट खुल्ला छोडेर यसरी चाहिँ गरिन्छ, ठिक छ। खुल्ला छोडेर यसरी। अब यो पानी के हुन्छ त? यहाँ यसरी जान्छ नि, हो त्यो पानीको मानौँ कि लेभल यसरी गर्दा पनि हुन्छ यसलाई। जस्तै यो भयो यसरी, यसरी चाहिँ भयो ल मानौँ है, यसरी चाहिँ भयो ल मानौँ, ठिक छ। अब यहाँबाट चाहिँ यसरी ग्यास पठाइयो भने, यसरी ग्यास पठाइयो भने यहाँबाट यसरी ट्युबबाट चाहिँ ग्यास पठाइयो भने त्यो ग्यासबाट यो पानी जुन छ यो पानीको लेभल यहाँसम्म छ मानौँ। पानीको लेभल कहाँसम्म छ? यहाँसम्मै छ लेभल, ठिक छ। लेभल यो भर्री छ, यो पानी भित्र पनि भर्री छ यसरी र यता छेउछेउमा पनि के छ त? भर्री छ, यसरी यसरी भर्री छ, ठिक छ। अब यो ग्यास यसरी माथि गई गर्दाखेरि बुलबुलो यसरी गोलो गोलो यसरी यहाँ गएर माथि ग्यास बस्न थाल्छ। पानी कतातिर जान्छ त? पानीको लेभल यसरी यहाँ हुँदै यसरी माथि माथि बढ्छ, यतातिर बाहिरकोतिर माथि माथि बढ्छ यसरी, ठिक छ। कुरा बुझिन्छ अब? हो, यसरी यसरी यस्तोलाई के भन्छ त भन्दाखेरि तल विस्थापन गरेको, पानीलाई तल विस्थापित गर्नु भन्छ यसलाई है, डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर भन्छ। यसरी चाहिँ एमोनियालाई गरिँदैन, अरू अरू ग्यासलाई चाहिँ यसरी गरिन्छ। जुन जुन ग्यास चाहिँ पानीमा घुल्ने हुन्छ त्यो ग्यासहरूलाई यसरी चाहिँ हामीले प्राप्त गरिँदैन है, ठिक छ। कसरी प्राप्त गरिन्छ भन्दाखेरि लाइम टावर, लाइम टावर भन्नाले के भन्दाखेरि क्याल्सियम हाइड्रोक्साइड है। लाइम टावर भन्नाले क्याल्सियम हाइड्रोक्साइड होइन, क्याल्सियम अक्साइड हो। लाइम भयो क्याल्सियम अक्साइड होइन, यसलाई लाइम बनियो। टावर भनेको यो टावर रहेछ के, ठिक छ। लाइम टावर, क्याल्सियम अक्साइडलाई लाइम बन्छ, क्विक लाइम, लाइम भनेको क्याल्सियम अक्साइड हो। टावर भनेको त्यो बिजुली खम्बा जस्तो भएन कि यो, यसलाई टावर भन्यो, बोतललाई टावर भन्यो, ठिक छ। यो ग्यास हावाभन्दा के हुन्छ त? हलुङ्गो हुन्छ, त्यस कारणले कहाँ गएर बस्छ? माथि गएर बस्छ, माथि माथि जान खोज्छ, ठिक छ। यसलाई माथिबाट निस्केर जान दिन भएन फेरि है, यहाँबाट रोकेर राख्नु पर्यो फेरि, यसलाई यहाँबाट यसरी रोकेर राख्नु पर्यो फेरि। यहाँ हेरौँ त, यहाँ तलपट्टि यसरी रोकेर राख्नु पर्यो कि परेन? पर्यो नि हैन। यो ग्यास हावाभन्दा हलुङ्गो हुनाले हावा तलतिर विस्थापन गरी ग्यास जारमा जम्मा गरिन्छ है। माथितिर तलतिर हावा जान्छ, त्यहाँ भएको हावा हैन, शून्यता त हुँदैन। ग्यास जारमा ग्यास भरियो वा भरिएन भनी हेर्न एउटा भिजेको रातो लिटमस कागज ग्यास जारको मुखनेर लगिन्छ। ग्यास जार भरियो कि भरिएन भनेर कसरी पत्ता लगाउने त भन्दाखेरि एउटा के गर्नु पर्यो, ग्यास जारको मुखमा मानौ यो ग्यास जार हो जहाँ चाहिँ हाम्रो ग्यास यसरी जान्छ, ठिक छ। अब यो ग्यास चाहिँ यसरी जान्छ, यसरी यसरी चाहिँ के गर्छ त माथि यसरी भरिन थाल्छ, माथिबाट यसरी भरिन थाल्छ, ठिक छ। यहाँ चाहिँ एमोनिया यसरी भरिन थाल्छ। तल के हुन्छ त भन्दाखेरि अक्सिजन बिस्तारै तल तल यसरी जाँदै गर्छ, हुन्छ, अक्सिजनलाई जाने बाटो हुनुपर्छ। एमोनिया चाहिँ यसरी जाने भनेको माथि नै यो फेरि एमोनिया यता अरू ठाउँतिर जान सक्दैन, यसरी तलतिर है। त्यस कारणले गर्दाखेरि यहाँ पहिलादेखि नै एउटा अक्सिजन ग्यास भन्ने हुन्छ, त्यो अक्सिजन ग्यास चाहिँ यतातिर सर्छ तलतिर, आफू चाहिँ यहाँ बस्छ माथितिर, तलतिर अक्सिजन सर्छ है। र यसको मुखनेर चाहिँ के हुन्छ त भन्दाखेरि अक्सिजन ग्यास छ, मानौ यो पुरै तरिकाले भरिएको छैन भने यसको मुखनेर के छ त भन्दाखेरि अक्सिजन ग्यास छ, ठिक छ। अब यही अवस्थामा यदि मलाई के गर्नु छ भन्दाखेरि यो ग्यास पुरै भरियो कि भरिएन भनेर उ गर्नको लागि मैले के गर्छु त एउटा लिटमस पेपर भिजेको लिनु पर्यो, किनभने एमोनिया के हुन्छ भन्दाखेरि लिटमस पेपरलाई परिवर्तन गर्न सक्दैन सुक्खा एमोनियाले है। लिटमस पेपरलाई परिवर्तन गर्नलाई कि त अम्ल हुनु पर्यो कि त क्षारीय वस्तु हुन पर्यो, ठिक छ। एमोनिया भन्नाले यो ग्यास हो, यो भनेको क्षारीय सारीय केही पनि होइन है। तर यसलाई चाहिँ यदि पानीसित उ गरियो भने है एमोनियम हाइड्रोक्साइड बन्ने गर्छ, पानीसित भयो भने है एमोनियम हाइड्रोक्साइड बन्छ यो। त एमोनियम हाइड्रोक्साइड के हो त? क्षार हो है, क्षारीय वस्तु हो, अल्काली हो, ठिक छ। यो एमोनियम हाइड्रोक्साइड है के गर्छ त भन्दाखेरि निलो लिटमस है रातो लिटमस पेपरलाई निलोमा परिवर्तन गर्छ, किनभने यो के हो त? क्षार हो है। त्यस कारणले गर्दाखेरि हामीले पहिलादेखि नै भिजेको लानु पर्यो है, पहिलादेखि नै रातो लिटमस पेपर भिजेको लानु पर्यो र यसको मुखनेर यसरी लगाएर चाहिँ मुखनेर यसरी गर्न पर्यो, ठिक छ। यदि हाम्रो चाहिँ परिवर्तन भयो रातो लिटमस पेपर निलोमा भने हामीले के बुझ्छौँ त? एमोनिया ग्यास यहाँसम्म आइपुगेको छ, एमोनिया ग्यास भरिसकेको छ भन्ने बुझ्छौँ है। यसरी चाहिँ बुझ्न पर्यो, धेरै गाह्रो छैन त यो बुझ्नलाई। मुखनेर लगिन्छ। यदि ग्यास जार ग्यासको भरिएको छ भने रातो लिटमस निलो भएर जान्छ, अन्यथा लिटमस पेपर उस्तै रहन्छ है। कुरा बुझियो है यहाँसम्म। ल, र एउटा कुरा चाहिँ यो जुन क्याल्सियम अक्साइड छ यो लाइम, यसले के गर्छ भन्दाखेरि सोस्ने गर्छ है। यहाँ तपाईँलाई थाहा छ भनेको छ है, क्याल्सियम अक्साइडले एमोनियामा भएको चिसोपनलाई सोसेर लिन्छ। चिसोपन भनेको पानीको मात्रा के है, H2O पनि त यहाँ तात्दाखेरि त पानी पनि त बाफ बनेर उडेर जान सक्छ कि सक्दैन है। पानीको जुन रसायन छ H2O है, यसको मोलिकुल पनि त बाफ बनेर उडेर जान सक्छ कि सक्दैन? सक्छ नि, एमोनिया सँगसँगै बाफ पनि जान सक्छ। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ एमोनिया मात्रै होस् है, चिसोपन केही पनि नहोस् है, त्यसलाई चाहिँ सोस्ने गर्छ कसले? क्याल्सियम अक्साइड। अर्थात् क्याल्सियम अक्साइड अर्थात् के भन्दाखेरि लाइम भन्छ यसलाई, ठिक छ। यसले कसरी सोस्छ भन्दाखेरि क्याल्सियम अक्साइडमा पानी यसरी सोसेर के बन्छ त? यो क्याल्सियम हाइड्रोक्साइड बन्ने गर्छ, ठिक छ, यसरी बन्ने गर्छ। र त्यसपछि यसले सोसेपछि त्यहाँ के हुन्छ त भन्दाखेरि सबै शुद्ध चाहिँ एमोनिया चाहिँ कलेक्ट हुन्छ है। अब हेरौँ त यहाँ कसरी कसरी गरिन्छ एमोनियम यो है, यो चाहिँ सोध्ने गर्छ प्रयोगशालामा एमोनिया ग्यास कसरी बनाइन्छ भनेर सोध्ने गर्छ। यसरी चाहिँ लेख्ने हो है, यो चित्र सित्र सबै बनाएर लेख्ने हो है। सबैभन्दा सुरुमा चित्र बनाउन साथ यो लेखिसक्नुपर्छ, किनभने चित्र भएन भने पनि नम्बर काटिन्छ, यति मात्रै लेख्यो भने पनि नम्बर काटिन्छ। चित्र र यो दुईटा चाहिँ के हो त भन्दाखेरि चित्र बिना यो अधुरो है, र यो लेखेको बिना चित्र अधुरो, ठिक छ। चित्र बनाएको छ भने यो लेख्नै पर्यो है। त्यो टाइम समयको एकदमै महत्त्व ख्याल गरी छिटछिटो चित्र बनाएर छिटछिटो यो लेखिसक्नु पर्यो र सूत्र पनि लेख्नु पर्यो। सूत्र बिना फेरि रसायनशास्त्र अधुरो है। समीकरण बिना के हो त? सबै रसायनशास्त्र अधुरो हो। रसायनशास्त्रको पुरै भाषा भनेको के हो त? यो समीकरण नै हो। त्यस कारणले गर्दाखेरि जे गरिन्छ रासायनिक शास्त्रको भाषा प्रयोग गरेर गरिन्छ भन्नाले यो सूत्रमा देखाइन्छ, समीकरणमा देखाइने गरिन्छ, ठिक छ। एमोनियम क्लोराइड र के प्रयोग गरिएको छ? एमोनियम क्लोराइड र यो lime CaOH whole two calcium hydroxide है, यो दुईटालाई पेस्ट बनाएर चाहिँ यसरी तताइएको छ। त्यसपछि तताएर चाहिँ के के बनेको छ? क्याल्सियम क्लोराइड। यो चाहिँ त्यहीँ रहिरहन्छ है, यो ठोस हो, त्यहीँ रहिरहन्छ ठोस हो। यो पानी हो, लिक्विड हो है, तातो हुन्छ, यो पनि त्यहीँ रहिरहन्छ। केही केही बाफ चाहिँ यो वाटर हैन, H2O पनि बनेको छ, त्यस कारणले ख्याल गर्ने। यदि चाहिँ H2O नबनेको भए हामीले चाहिँ त्यसमा बाफ छ कि छैन भन्ने कुरा चाहिँ उ गर्न पर्थेन, ठिक छ। त्यस कारणले यहाँ बाफ हुन सक्छ है भन्ने कुरा चाहिँ हाम्रो किन भयो भन्दाखेरि यहाँ सँगसँगै के बनेको छ त? H2O बनेको छ है, एमोनिया सँगसँगै H2O पनि छ। त्यस कारणले गर्दाखेरि यो क्याल्सियम अक्साइडको टावर चाहिँ राख्नुपर्छ है, लाइम टावर चाहिँ राख्न जरुरी छ। अब हेरौँ त यहाँ एमोनिया ग्यासका उत्पादन गर्ने अन्य तरिकाहरू के के छन् त यहाँ भन्दाखेरि some more methods to prepare ammonia gas. Ammonia युक्त लवणहरू है, साल्ट भन्छ एमोनियम युक्त लवणहरू, जस्तै एमोनियम सल्फेट, एमोनियम क्लोराइड आदिलाई छुट्टै तताएर एमोनिया प्राप्त गर्न सकिन्छ। जस्तै मैले भने कार्बोनेट जतिले के दिन्छ त भन्दाखेरि कार्बन डाइअक्साइड त ग्यास त दिन्छ है, एमोनियम जतिले के दिन्छ? एमोनिया ग्यास, यो पनि पढेको है, एमोनियम युक्त लवणहरू, ठिक छ, एमोनिया ग्यास दिने गर्छ, पढेको है यो पनि। त कार्बोनेट छ त कार्बोनेटको के बन्यो त? कार्बन डाइअक्साइड ग्यास बन्यो हैन। यहाँ चाहिँ तताइएको छ एउटालाई मात्रै। अब जस्तै यहाँ हेरौँ, एमोनियम सल्फेट छ, यहाँबाट SO2 gas चाहिँ बन्दैन है, किनभने यहाँ के छ त भन्दाखेरि NaOH छ है।
यो भनेको क्षार हो, यो पनि के हो त? लवण हो। क्षार र लवणबाट चाहिँ अर्को क्षार आउँदैन, ठिक छ? अर्को क्षार बन्न सक्दैन। अर्को क्षार भन्नाले यसबाट के बन्न सक्थ्यो त? एमोनियम सल्फेट छ हैन, सोडियम। यसबाट चाहिँ के हामीले दिमाग लाउन सक्थ्यौँ भन्दाखेरि एमोनियम यता गयो, सल्फेट यता गयो, ठिक छ, यसरी। र एनए यसरी भयो, ओएच यसरी भयो, ठिक छ। के बन्यो? यो दुईटा चाहिँ जोडियो त्यसपछि टुक्रेर हैन, NaSO4 भयो, Na2SO4 भयो, ठिक छ। ब्राकेट चाहिँ दिनु पर्दैन, Na2SO4 भयो, Na2SO4 भयो है। र यो एमोनियम र यो ओएच भएर के बन्न सक्छ त? एमोनियम हाइड्रोक्साइड बन्न सक्छ कि सक्दैन? सक्छ नि। हो, यो बन्दैन भनेको थिएँ नि मैले, एमोनियम हाइड्रोक्साइड है। किन बन्दैन भनेको थिएँ? एउटा क्षारसित लवणको उ गर्दाखेरि अर्को क्षार बन्दैन। त्यसै गरी एउटा अम्लको है एसिडसँग लवणको प्रतिक्रिया भयो भने अर्को अम्ल चाहिँ बन्दैन है। यहाँबाट के निस्किने गर्छ त? ग्यास नै निस्किने गर्छ। अब यहाँ चाहिँ अब यो हल्का उ लगाएको हो, लोजिक लगाएको हो हैन, सबैसित यस्तै मेल खाएमा है, तर चाहिँ यो जे बन्छ त्यही लेखेको हो है। उ गर्दाखेरि चाहिँ यो दुईटा मिसाउँदाखेरि जे बन्छ त्यही चाहिँ ठ्याक्क ठ्याक्क लेखेको हो, कुनै चाहिँ हाम्रो चाहिँ ऊ अनुसार चाहिँ भएको होइन, ठिक छ। ल, सोडियम सल्फेट बन्छ, पानी बन्छ र एमोनिया ग्यास बन्छ। यसरी पनि बनाउन सकिँदो रहेछ। र अर्को छ एमोनियम क्लोराइड र केओएच, यो पनि के हो त? क्षार हो है। लवण र क्षारको, एमोनियमको लवण हुन पर्यो र क्षार हुन पर्यो, त्यहाँबाट के आउँछ त? एमोनिया ग्यास आउँछ, यी पानी आउँछ र यो केसिएल भइहाल्यो। यो रासायनिक समीकरण त हामी पढेको हो पहिला पनि है। म्यानुफ्याक्चर औद्योगिक उत्पादन है, औद्योगिकमा कसरी गरिन्छ भन्दाखेरि नाइट्रोजन र हाइड्रोजन गरेर एमोनिया बनाउने गरिन्छ है। औद्योगिक एमोनिया बनाउने प्रक्रिया के हो त? नाइट्रोजन र हाइड्रोजन गरेर एमोनिया बनाउने हो। एमोनिया ग्यासलाई औद्योगिक रूपमा उत्पादन गर्न 1 भाग नाइट्रोजन र 3 भाग हाइड्रोजनलाई उच्च चाप र तापक्रममा प्रतिक्रिया गराई एमोनिया ग्यास बन्नुको साथै ताप शक्ति पनि निस्किन्छ है। नाइट्रोजन ग्यास चाहियो, हाइड्रोजन ग्यास चाहियो है। जस्तै मैले नाइट्रोजन ग्यास लिएँ कति भन्दाखेरि भी आयतन बराबरको लिएँ भने हाइड्रोजन ग्यास कति लिनुपर्छ मैले भन्दाखेरि 3 भी बराबरको। मानौ यो कति छ भन्दाखेरि 1 मिटर क्युब चाहिँ मैले आयतन बराबरको नाइट्रोजन ग्यास लिएँ, 1 लिटर लिएँ मानौ, यो काटेर 1 लिटर चाहिँ यो लिएँ, ठिक छ। भने मैले यो कति लिनुपर्छ? 3 लिटर बराबरको लिनुपर्छ है। किनभने एउटा नाइट्रोजनलाई 3वटा हाइड्रोजन मिसिएन कि मिसिएनन्? एउटा नाइट्रोजनमा 3वटा हाइड्रोजन यसरी मिसिने गरेछन्, ठिक छ। यसरी भयो। त्यस कारणले गर्दाखेरि यो सन्तुलित गर्नुको लागि त्यो गर्नु पर्यो है। उच्च तापक्रममा हुने गर्छ, उच्च चापमा हुने गर्छ। तापक्रम र चाप भएन भने यसै चाहिँ हुँदैन। यो नाइट्रोजन हाइड्रोजन मिक्स गर्दाखेरि जस्ताको तस्तै यो ग्यासहरू चाहिँ मिक्स हुने हुँदैनन्, ठिक छ। यस विधिबाट एमोनिया उत्पादन गर्ने प्रक्रियालाई हेबर प्रोसेस भन्छ है। हेबर प्रोसेस हो यो है, जहाँ चाहिँ नाइट्रोजन र हाइड्रोजन ग्यास प्रयोग गरेर एमोनिया बनाइएको छ त्यो चाहिँ हेबर्स प्रोसेस हो है। हेबर्स प्रोसेस याद गरिराखौ, हेबर्स प्रोसेस भनेको याद गरिराखौ के हो भनेर है। एमोनिया बनाउने प्रक्रिया हो जुन विधिमा चाहिँ नाइट्रोजन र हाइड्रोजनलाई उच्च चाप र उच्च तापक्रममा रासायनिक प्रतिक्रिया गराई एमोनिया बनाइएको हुन्छ, ठिक छ। जर्मनीका रसायनशास्त्री फ्रिज हेबरले सन् 1913मा पत्ता लगाएका हुनाले यसलाई हेबर प्रोसेस भनिएको हो है। यसको रासायनिक प्रतिक्रिया यस प्रकार छ है। रासायनिक प्रतिक्रिया देखाउनु पर्ने हुन्छ। अब यो औद्योगिक हो, त्यस कारणले गर्दाखेरि यसमा चाहिँ कुनै पनि ऊ देखाइएको छैन है। तर कक्षा 11मा गएपछि यसको चाहिँ चित्रसहित है, चित्रसहित पढ्ने छौँ है, चित्रसहित। अहिले चाहिँ हामी यो ल्याब मात्रै है, ल्याब प्रयोगशालामा बनाउने को मात्रै हामी चित्र गराएर गर्नेछौँ र यो चित्रसहितको सोध्नेछ। कहिलेकाहीँ यो पनि सोध्ने गर्छ है। औद्योगिक क्षेत्रमा चाहिँ कसरी चाहिँ एमोनिया ग्यास बनाइन्छ भनेर। यो ताप शक्ति पनि लेख्न बिर्सिनु हुँदैन है, जे जे निस्किन्छ सबै लेख्ने हो। यो प्रक्रिया दोहोरो हुन्छ भन्नाले यो र यो मिसायो भने यो बन्न सक्छ, त्यसै गरी यसलाई यत्तिकै छोडिदियो भने के हुन्छ त, फेरि यो बनिहाल्छ, ठिक छ। यत्तिकै छोडिदियो भन्नाले यो ताप शक्तिमा चाहिँ एमोनिया ग्यास है, ताप शक्ति प्लस एमोनिया ग्यास, एमोनिया gas छ र त्यसमा चाहिँ ताप शक्ति दिइएको छ भने के हुन्छ त, त्यो नाइट्रोजन र हाइड्रोजन बन्छ है। भन्नाले नाइट्रोजन र हाइड्रोजन मिसाएर मैले एमोनिया बनाउन सक्छु। त्यसै गरी एमोनियाबाट चाहिँ मैले के बनाउन सक्छु त, नाइट्रोजन ग्यास र हाइड्रोजन ग्यास पनि बनाउन सक्छु है, ठिक छ। ल अब हेरौँ त यहाँ सामान्य तापक्रममा यो प्रतिक्रिया बिस्तारै हुन्छ, सामान्य तापक्रममा के बिस्तारै हुन्छ। त्यसैले एमोनिया ग्यासलाई छिटो उत्पादन गर्न निम्नलिखित अवस्थाहरू आवश्यक पर्दछ है। अब थोरै तापक्रममा बिस्तारै भयो भने त हामीलाई मजा आएन, बनाउनको लागि छिटो छिटो बनाउनु पर्यो हैन, एक दुई दिन लाएर बनाए त मजा आएन। त्यस कारणले तापक्रम कति गर्यो, 500 डिग्री सेन्टिग्रेड गर्यो, चाप पनि बढी गर्यो, छिटो छिटो बन्छ है। 250 भनेको बहुत धेरै हो है। हाम्रो नर्मल भनेको 1 एटिएममा छौँ हामी, 1 एटमोस्फेरिक प्रेसर। योभन्दा बढी प्रेसर भयो भने हामी चाहिँ बस्न सक्दैनौँ, हाम्रो रक्तचाप है हामीलाई एकदमै चाप महसुस हुन्छ, एकदमै भार महसुस हुन्छ है, गाह्रो हुन्छ हामीलाई, मुटु फुट्न थाल्छ है। त्यस कारणले गर्दाखेरि यो 250 एटिएम भनेको त एकदमै उच्च चाप हो है। 250 एटिएम भनेको एकदमै उच्च चाप हो यो एटमोस्फेरिक प्रेसर भनेको, एटिएम भनेको है। वायुमण्डलीय चाप हामीले पढेको हो, वायुमण्डलीय चाप है, त्यही हो यो। 250 गुणा भनेको त एकदमै धेरै हो, 2 गुणा त कति धेरै हुन्छ। उत्प्रेरक हेरौँ त, उत्प्रेरक के के चाहिन्छ, उत्प्रेरक पनि चाहिन्छ। उत्प्रेरकका बारेमा हामी पढेका थियौँ है, जो चाहिँ रासायनिक प्रतिक्रियामा भाग लिँदैन तर चाहिँ के गर्छ त भन्दाखेरि अरूलाई रासायनिक प्रतिक्रियाको गति चाहिँ बढाउने काम गर्दछ। जस्तै फलामको धुलो चाहिन्छ यसमा, ठिक छ। र प्रोमोटरका बारेमा हामीले पढेका थिएनौँ है, उत्प्रेरक भनेर हामी पढेका थियौँ तर प्रोमोटर बारेमा हामी पढेका थिएनौँ है। प्रोमोटर के चाहिन्छ त, मोलिब्डेनम। यो पनि के हो त, जस्तै यो फलाम जस्तै राख्यौँ नि यो हो, यो प्रोमोटर भनेको के गर्छ भन्दाखेरि यसले चाहिँ मद्दत गर्छ के प्रतिक्रिया हुनलाई, रासायनिक प्रतिक्रिया गराउनको लागि यसले मद्दत गर्छ है। जस्तै फलामले चाहिँ के गर्छ भन्दाखेरि गतिलाई बढाउने काम गर्छ है, रासायनिक प्रतिक्रिया हो भनेर चाहिँ भन्दैन है। यसलाई चाहिँ अलि राम्रोसित बुझ्नुपर्छ। यो प्रोमोटरले के गर्छ भन्दाखेरि प्रोमोटरले उत्प्रेरकलाई सहायता दिन्छ है, प्रमोट गर्छ, ठिक छ। प्रोमोटरले उत्प्रेरकको कामलाई साथ दिन्छ के, साथ भन्नाले गर्नलाई मद्दत गराउँछ, उत्प्रेरकले आफ्नो काम मजाले गरोस् भनेर, ठिक छ। त्यसलाई प्रमोट, जस्तै साथ दिनेलाई प्रमोट भन्छ के है, उसको कामलाई सहायता दिनेलाई। त्यही मोलिब्डेनमले चाहिँ फलामको जुन काम हो उत्प्रेरक है, उत्प्रेरकको जुन काम हो त्यो कामलाई पनि मोलिब्डेनमले साथ दिने काम गर्छ है। प्रोमोटरको त्यही अर्थ छ। ल अरू हेरौँ त एमोनियाका गुण भनेपछि यो फलामको धुलोले उत्प्रेरकको काम गर्छ भन्नाले त्यो उनीहरूको चाहिँ गतिलाई बढाउने काम गर्छ है, नाइट्रोजन र हाइड्रोजन छिटो छिटो चाहिँ एमोनिया बनोस् है। र मोलिब्डेनमले के काम गर्छ त, फलामले जुन काममा त्यो सक्रिय भएको छ त्यो फलामको कामलाई चाहिँ मोलिब्डेनमले उक्साउने काम गर्छ, साथ दिने काम गर्छ, ठिक छ। त्यो कुरा नि बुझ्नुपर्छ। भनेपछि यो मोलिब्डेनमको काम र उत्प्रेरकको काम कस्तो कस्तो रहेछ त, उस्ता उस्तै रहेछ कि के हो यो है। भन्नुको मतलब यो उत्प्रेरक भन्ने चाहिँ अझै राम्रोसित डिटेलमा एउटा पाठै पर्छ है, अहिले त थोरै थोरै पढिरहेको। उत्प्रेरकले चाहिँ रासायनिक प्रतिक्रियामा भाग लिँदैन जुन भनिन्छ हैन, जस्तै भाग लिएर पनि उत्पादन जुन निस्किन्छ त्यसमा चाहिँ आउँदैन भन्न खोजेको के भन्नाले जस्तै सुरुमा भाग लिए पनि हैन, जस्तै यो भयो फलामको अणु भयो, ठिक छ, फलामको अणु भयो, यो नाइट्रोजनको अणु भयो, ठिक छ। नाइट्रोजनको अणुसित चप्केर एकछिनको लागि नाइट्रोजनको अणुसित चप्केर यो यति यत्तिकै चप्किन माने छैन, मानौँ यति है, हाइड्रोजन छुट्टा छुट्टै छ, यो यत्तिकै चप्किन मानेको छैन। भनेपछि फलामसित पहिला के भयो त? नाइट्रोजन चप्क्यो, फलामसित चप्क्यो है। फलामसित अर्को के पनि चप्क्यो भन्दाखेरि हाइड्रोजन पनि आएर चप्क्यो, दुइटै चप्किने खालको छन् क्या फलामसित, सबै चप्किने खालको छन् है। यसरी चप्केको बेलामा नाइट्रोजन र हाइड्रोजन बिच चाहिँ चप्किएर के बनिदिन्छ त? नाइट्रोजन र हाइड्रोजन बिच चप्काएर चाहिँ एमोनिया बनाएर आफू चाहिँ निस्किदिन्छ। यी फलाम चाहिँ जस्ताको तस्तै निक्लिदिन्छ। भन्नाले आफू चाहिँ एज अ उस चाहिँ काम गर्यो है, तर चाहिँ आफू चाहिँ के भएन त भन्दाखेरि कुनै पनि उत्पादक है प्रोडक्ट्समा चाहिँ देखा परेन है, मिसिएको देखा परेन है। जस्तै के भयो त? यो नाइट्रोजन र हाइड्रोजन मिसिएको एउटा के भयो? उत्पादक भयो नि हैन। तर चाहिँ यसमा चाहिँ कुनै फलाम छ त? छैन। फलाम जति हालेको थियो है जस्ताको तस्तै छ त्यो लास्टमा हेर्दाखेरि है। र मोलिब्डेनमले के काम गर्छ भन्दाखेरि हो यस्तै यो फलामलाई पनि प्रमोट गर्ने काम गर्छ यसले है। फलामले जुन यो काम गरिरहेछ त्यसलाई उक्साउने अथवा उ गर्ने काम गर्छ मोलिब्डेनमले। ल अब चाहिँ हामी एमोनियाको गुणहरू हेरौँ त। भौतिक गुणहरू के के छन् त? यो एक रङहीन ग्यास हो भन्नाले यसको कुनै पनि रङ हुँदैन, यो पनि के हुन्छ त? कलरलेस, रङै छैन यसको पनि। यस ग्यासको गन्ध कडा र पिरो हुन्छ है। यो ग्यासको चाहिँ गन्ध छ है, थाहा पाउन सकिन्छ यो ग्यास। CO2 gas चाहिँ थाहा पाउन सकिँदैन, त्यसको चाहिँ गन्ध छैन। यसले आँखाबाट आँसु निकाल्छ है, पिरो हुन्छ त्यस कारणले आँखाबाट आँसु निकाल्छ। यो हावाभन्दा हलुको हुन्छ, त्यसैले यो हावा तलतिर विस्थापन गरी यसलाई ग्यास जारमा राख्न सकिन्छ, ठिक छ। ग्यास जार यसरी यसरी घोप्टो परेर राख्नुपर्ने हुन्छ ग्यास जार है। यसमा भएको हावालाई तल यसरी ढकेली आफू चाहिँ गएर बसिदिन्छ यहाँ माथि। यो पानीमा अत्यन्त घुलनशील भई अल्काली बन्छ, पानीमा घुलेर के बनिदिन्छ? अल्काली बनिदिन्छ यो है। एमोनिया है, एमोनिया प्लस पानी गरेर के बनिदिन्छ यो भन्दाखेरि घुल दिन्छ, एमोनियम हाइड्रोक्साइड बनिदिन्छ, ठिक छ। घुल दिन्छ, त्यसैमा हराउँछ त्यो ग्यास, ग्यास नै रहन्न। त्यसको एउटा के छ त भन्दाखेरि क्रियाकलाप छ है, अत्यन्त घुलनशील छ भन्ने कुराको लागि है। यो अल्काली प्रकृति भएकोले भिजेको रातो लिटमस पेपरलाई के गर्छ त? यसले निलो बनाउँछ, अल्काली प्रवृत्तिको हुन्छ, OH- आयन दिने गर्छ पानीमा। यो आफू बल्दैन है, बल्दैन यो आफू, तर अरूलाई पनि बल्न सहयोग गर्दैन। कार्बन डाइअक्साइड जस्तै यो पनि के गर्दैन त? यसलाई यसरी लगाएर बाल्यो भने पनि यो बल्दैन हैन, र कार्बन प्लस यो एमोनिया गरेर पनि यो बल्ने चाहिँ होइन, ठिक छ। यो कुरा त हामी गरिसक्यौँ कार्बनतिर। रासायनिक गुणहरू हेरौँ त हामी। यो ग्यास पानीमा अत्यन्त घुलनशील हुने हुँदा एमोनियम हाइड्रोक्साइड बन्छ, जुन एक फिक्का अल्काली हो है। यहाँ बनेको छ एमोनिया प्लस पानी गर्दाखेरि एमोनियम हाइड्रोक्साइड, ठिक छ। एमोनियाले अम्लहरूसँग प्रतिक्रिया गरी लवण बनाउँछ, किनभने यो के हुन्छ त? यो हल्का क्षारीय छ के, ठिक छ, क्षारीय छ। यो पानीमा चाहिँ घोलेर के बनाउँछ? एउटा क्षार बनाउँछ यो, ठिक छ। र त्यसै गरी यो अम्लसँग उ गरेर के गर्छ त? यसले अम्लसँग उ गरेर लवण बनाउँछ, एमोनियम सल्फेट भन्छ है। एमोनिया त यहाँ छँदैछ, अझ एउटा हाइड्रोजन भयो भने एमोनियम बनिदियो, एमोनियम सल्फेट भयो, ठिक छ, त्यसरी बन्छ। अब हेरौँ त यहाँ एमोनिया प्लस यो अर्को अम्ल हैन, एमोनियम नाइट्रेट बनेको छ लवण, ठिक छ। पानीमा घोलिएको एमोनियम हाइड्रोक्साइडले अम्लहरूसँग प्रतिक्रिया गरी लवण र पानी बनाउँछ है। जस्तै अहिले त एमोनिया मात्रै गर्यौँ, एमोनिया मात्रै गर्दाखेरि पानी बन्दैन, ठिक छ। अब एमोनियम हाइड्रोक्साइड है पानीमै भएको के, पानीमै एमोनिया हालेको, जस्तै पानीमा एमोनिया हालेपछि के हुन्छ त? एमोनियम हाइड्रोक्साइड बन्छ है, एमोनियम हाइड्रोक्साइड बन्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ यो लगेर चाहिँ अब हामी चाहिँ अम्लसँग उ गऱ्यौँ भने के हुन्छ त? एमोनियम क्लोराइड त निस्किन्छ प्लस पानी छुट्टिन्छ है। भन्नुको मतलब यो चाहिँ पहिला के भयो त? एमोनिया प्लस पानी भयो हैन। अब यो एमोनिया के गर्छ त? अम्लसँग भएर यो लवण बनाउँछ, जुन चाहिँ यहाँ माथि गरिसक्यौँ, ठिक छ। त्यस कारणले यसरी पानी पनि आयो। त्यसै गरी यो गर्दाखेरि यो नाइट्रिकसित गर्दाखेरि एमोनियम नाइट्रेट प्लस पानी, एमोनियम हाइड्रोक्साइड H2SO4 गर्दाखेरि एमोनियम सल्फेट प्लस पानी है। एउटा उ भएपछि उस्ता उस्तै छन्, त्यो अनुसारले बुझ्नु पर्यो है। एमोनिया र हाइड्रोजन क्लोराइड प्रतिक्रिया भई ठोस एमोनियम क्लोराइडका कणहरू बन्दछन् है। ठोस एमोनियम क्लोराइडका कणहरू बन्दैछन्। एमोनियम क्लोराइडका के बन्दै गर्दछ त? एमोनियमका कण बन्दै गर्दछ, एमोनियम साल्ट भन्छ यसलाई, ठिक छ। के हो त? लवण जस्तै हो कि होइन? हो, साल्ट भन्ने गर्छ क्या। यो के हुन्छ? ठोस हुन्छ, सोलिड हुन्छ यो है। त्यसै गरी करिब 1500 डिग्री सेन्टिग्रेड तापक्रम र केही चापमा एमोनियालाई कार्बन डाइअक्साइडसँग प्रतिक्रिया गराई अत्यन्त उपयोगी मल युरिया तयार गरिन्छ है। यी कार्बन डाइअक्साइड र एमोनिया ग्यास, कार्बन डाइअक्साइड ग्यासको बारेमा नि पढ्यो, एमोनिया ग्यासको बारेमा नि पढ्यो है। अब यसरी सोधिने गर्छ, यो प्रतिक्रिया गराउँदा कुन ग्यास बन्ने गर्छ? मानव कार्बन डाइअक्साइड ग्यास बन्ने रहेछ, तर त्यो उत्तर खोज्या रहेछ है। र यो प्रतिक्रिया गराई एउटा ग्यास बन्छ भनौँ, त्यो ग्यास एमोनिया हो, तर भनेन एमोनिया ग्यास हो भनेर, एउटा ग्यास बन्छ भनौँ र एउटा ग्यास योबाट बनेको ग्यास र योबाट बनेको ग्यास है बीच रासायनिक प्रतिक्रिया गराउँदाखेरि के बन्छ भनेर सोधिन्छ है। त सबै जान्नुपर्छ है। त्यसैले के गर्नुपर्छ त? सबै जान्नुपर्छ है। यो चिजबाट जुन चाहिँ भनिदिया हुन्छ है, कार्बोनेटहरूबाट चाहिँ यसो यसो गर्दाखेरि यो ग्यास बन्छ भनौँ, त्यो ग्यासको नाम भनेन, तर तिमीलाई थाहा हुनुपर्छ कि त्यो ग्यास CO2 हो। त्यसपछि यो एमोनियमका साल्टहरू, एमोनियमका लवणहरू चाहिँ हैन क्षारसँग प्रतिक्रिया गराउँदाखेरि एउटा ग्यास बन्छ, त्यो ग्यास चाहिँ थाहा छैन के बन्छ भनेर है। त्यो ग्यास तिमीलाई थाहा हुनु पर्यो कि एमोनिया ग्यास हो भनेर है। त्यसपछि यो दुवै ग्यास जुन अघिबाट बनेको ग्यास र यो अर्को ग्यास आयो, त्यो दुवै ग्यास बीच रासायनिक प्रतिक्रिया गराई अर्को कुन ग्यास बन्नेछ भनेर, अर्को कुन ग्यास भन्न आयो, अर्को कुन पदार्थ चाहिँ बन्नेछ हैन, कुन चाहिँ वस्तु बन्नेछ भनेर सोध्छ त्यसरी। त्यसपछि सबै जान्नुपर्छ, यो पनि जान्नुपर्छ, यो पनि हैन, यो CO2 बन्छ भनेर जान्नु पर्यो, त्यसपछि यो बन्छ भनेर जान्नु पर्यो, त्यसपछि यो दुईटा उ गराएपछि यो युरिया बन्छ भन्ने कुरा नि जान्नु पर्यो है। तर लेख्नलाई त्यति टाइम त लाग्दैन है प्रश्नको, त्यस कारणले गर्दाखेरि थोरै मार्क्सको प्रश्नमा पनि यसरी धेरै कुराहरू सोध्न सक्छ, थोरै नम्बर आउने गरी। एमोनियम CONH2 plus के भन्छ त? पानी भन्छ। यो के हो त भन्दाखेरि युरिया हो, मानव निर्मित पहिलो अर्ग्यानिक प्राङ्गारिक वस्तु, ठिक छ, रसायन। एमोनियालाई अक्सिजनसित रासायनिक प्रतिक्रिया गराउँदा नाइट्रोजन ग्यास बन्छ है। अक्सिजनसित गराउँदाखेरि के हुन्छ त? यो अक्सिजनले नाइट्रोजन गरिदिन्छ, हाइड्रोजन ए पानी चाहिँ यसरी निस्किन्छ है, नाइट्रोजन चाहिँ छुट्टै ग्यास निस्किन्छ, ठिक छ। यसरी हाइड्रोजन चाहिँ यसरी यससित जान्छ, पानी बन्यो, त्यसपछि नाइट्रोजन चाहिँ छुट्टिन्छ। अब जे जे कुरा चाहिँ बन्छ त्यही कुरा बन्ने हो, यसमा चाहिँ धेरै हामीलाई चाहिँ आइडिया लजिक लगाउने होइन। एमोनियाका उपयोगिताहरू। तरल एमोनिया चिस्याउने प्रयोजनको लागि रेफ्रिजरेटरमा प्रयोग गरिन्छ है। एमोनिया चाहिँ जुन फ्रिज हुन्छ नि है, चिसो हुन्छ जहाँ पानी राख्दाखेरि, त्यो फ्रिजहरूमा चाहिँ के गरिन्छ त भन्दाखेरि चिस्याउने प्रयोजनका लागि के प्रयोग गरिन्छ भन्दाखेरि एमोनिया ग्यास हुन्छ त्यसमा है। सोध्ने गर्छ रेफ्रिजरेटरमा कुन ग्यास प्रयोग गरिन्छ भनेर है। अहिले नसोधे पनि पछि चाहिँ सोध्ने गर्छ इन्ट्रान्सहरूमा, ब्रिज कोर्सतिर। यो gas ammonium sulphate, ammonium nitrate, ammonium phosphate, urea जस्ता मल बनाउन प्रयोग गरिन्छ। फस्फेट भन्नाले PO4 हो। फस्फोरस र अक्सिजनको PO4लाई फस्फेट भन्छ। ठिक छ। यसको पनि कति हुन्छ अब? यसरी चाहिँ एमोनियम फस्फेट, एमोनियम नाइट्रेट हैन, यी कुरा यो ग्यासबाट चाहिँ यिनी मलहरू चाहिँ बनाउन प्रयोग गरिन्छ। र यिनी मलहरू चाहिँ के गरिन्छ भन्दाखेरि खेतहरूमा छरिन्छ धानको बालीमा। ठिक छ। यो ग्यास नाइट्रिक अम्ल, प्लास्टिक, लुगा धुने सोडा बनाउन प्रयोग हुन्छ है। नाइट्रिक अम्ल, प्लास्टिक, लुगा धुने सोडा यिनी कुराहरू बनाउन प्रयोग हुन्छ। यो औषधिका रूपमा प्रयोग गरिने केही एमोनियम लवणहरू एमोनियम क्लोराइड, एमोनियम सल्फेट बनाउन यो ग्यासको प्रयोग गरिन्छ है। अब एमोनियम क्लोराइड बनाउन पर्यो, एमोनियम सल्फेट बनाउन पर्यो, यो ग्यासले बनाउन सकिन्छ है। यो ग्यास नक्साहरूको ब्लू प्रिन्ट निकाल्न पनि प्रयोग गरिन्छ। नक्साहरूको भन्नाले के हो त? नक्साहरूको ब्लू प्रिन्ट भनेको जस्तै मेरो जग्गा यति यति छ भनेर त्यो नक्सा हुन्छ कि हुँदैन? लाल पूर्जा हुन्छ कि हुँदैन? नक्सा हो। जग्गा धनीले कति जग्गा राखेछ त्यसको के हुन्छ त? नक्सा हुन्छ है। त्यो नक्साको के हुन्छ त? ब्लू प्रिन्ट हुन्छ भन्नाले त्यो पेपरमा चाहिँ निलो उसले चाहिँ है, त्यो चाहिँ कसरी निकालिन्छ भन्दाखेरि ऊबाट चाहिँ निकालिन्छ। अब उनीहरूको आफ्नै प्रक्रिया छ कसरी निकाल्ने हो है। त्यो ब्लू प्रिन्ट निकाल्नको लागि यो एमोनिया ग्यास प्रयोग हुँदो रहेछ। ठिक छ। यसलाई ग्रिज तेल हटाउने क्लिन्जिङ एजेन्टका रूपमा प्रयोग गरिन्छ है। ग्रिज तेल यिनीहरू हटाउनको लागि है। जस्तै कहीँ हातमा ग्रिस लायो होइन, कुनै वस्तुमा चाहिँ तेलहरू यसरी लायो भने त्यो हटाउनलाई पर्यो भने के गर्ने त? अब के गर्ने? एमोनिया ग्यासलाई गर्ने होइन, एमोनिया ग्यासले उ गर्ने। ठिक छ। एमोनिया ग्यासले गरिँदो रहेछ। अब घरहरूमा त त्यसो पाइँदैन होइन, एमोनिया ग्यास कहाँबाट ल्याउनु र यसो तेल सेल हटाउनलाई त्यहाँ हुँदैन। तर ठुल्ठुलो उसहरूमा होइन, कला कारखाना अब ठुल्ठुलो जहाँ चाहिँ काम हुन्छ त्यहाँ चाहिँ त अब यसो गरेर भएन होइन, मजाले उ गर्नु पर्यो, क्लिन्जिङ एजेन्टहरू प्रयोग गर्नु पर्यो। सारांश है, अब सारांश हेरौँ त। कार्बनयुक्त इन्धनहरू कोइला, काठ, मिथेन, अल्कोहल आदि हावामा बाल्दा कार्बन डाइअक्साइड ग्यास निस्कन्छ। सन् 1630मा भेन हेल्मेटले यो काठ बालेर चाहिँ पत्ता लगाएका थिए यो ग्यास चाहिँ है। प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास चुन ढुङ्गाका टुक्राहरूलाई फिक्का हाइड्रोक्लोरिक एसिडसँग रासायनिक प्रतिक्रिया गराई बनाइन्छ है। चुन ढुङ्गा, हाइड्रोक्लोरिक एसिड कहाँ बन्यो त? कार्बन डाइअक्साइड भन्नु। साथसाथै के बन्यो त? पानी पनि बन्यो, क्याल्सियम क्लोराइड पनि बन्यो है। अब यहाँ के हुन्छ भन्दाखेरि यसमा तताएर बनाइँदैन, ठिक छ। यसमा तताएर बनाए पनि यो बाफ चाहिँ बन्दैन है। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि चुन ढुङ्गा र यो मिसाइन्छ मात्रै है, तताउन चाहिँ पर्दैन। त्यस कारणले गर्दाखेरि जुन पानी बन्छ त्यो पानी के हुन्छ त? चिसै हुन्छ, बाफ साफ बन्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो कार्बन डाइअक्साइड ग्यासमा खालि के हुन्छ त? कार्बन डाइअक्साइड ग्यास मात्रै हुन्छ, त्यसमा के छैन त? बाफहरू छैन। त्यस कारणले गर्दाखेरि हामीले यसमा कुनै पनि शुद्धिकरण गर्नु परेन। जस्तै कि एमोनिया ग्यासमा हामीलाई शुद्धिकरण गर्नु परेको थियो हैन, त्यसमा भएको चिसोलाई क्याल्सियम अक्साइड है, लाइम भन्छ, चुन भन्छ। त्यो चुनले के गर्यो त? त्यो बाफलाई सोस्यो है, चिसोलाई सोस्यो र एउटा सुक्खा एमोनिया ग्यास दियो। तर यसमा त्यस्तो केही पनि गर्नु पर्दैन कार्बन डाइअक्साइडमा है। अब हेरौँ त, कार्बन डाइअक्साइड ग्यासलाई धेरै मात्रामा उत्पादन गर्न चुनढुङ्गालाई भट्टीमा उच्च तापक्रममा कोइलासँग तताइन्छ। कोइलासँग तताइन्छ भन्नाले कोइला तल बालिन्छ, चुनढुङ्गा मात्रै तताइन्छ के, कोइला चाहिँ मिसाइन्न त्यसमा है। कोइला त बाल्नको लागि हो, तल बालेर चाहिँ ताप दिने हो है, त्यसको काम, ठिक छ। भाँडोमा चाहिँ चुनढुङ्गा मात्रै राखिन्छ, त्यो ढुङ्गा चाहिँ यसरी उ गरिन्छ कार्बन डाइअक्साइड। अब दुवै यसरी उ बाल्दै पनि हुन्छ, दुवै ढुङ्गा हो हैन, यो ढुङ्गा हो त्यो ढुङ्गा हो, सिधै अब त्यो भाँडोमा उ नगरिकन कोइला पनि के हो त? ढुङ्गा हो कि होइन, त्यहाँ बालिदियो, त्यसैमा के गरिदियो त? अर्को चुन ढुङ्गा ल्याएर त्यसैमा खनाइदियो। खनाइदियो त हामीलाई के चाहिएको त? ग्यास चाहिएको। त्यो ग्यास त भाँडोमा तताए पनि त्यसैमा तताए पनि ग्यास त ग्यासै हो, आउने भयो हैन, त्यो ग्यास चाहिँ आउने चाहिँ। अब जस्तै कोइलाबाट आए पनि के हुन्छ त? कार्बन डाइअक्साइड नै आउँछ हैन। चुन ढुङ्गाबाट आए पनि कार्बन डाइअक्साइड ग्यास आउँछ।
त्यस कारणले गर्दाखेरि यसमा कुनै पनि उ गर्नु पर्दैन, ठिक छ। कोइलाबाट पनि यदि कुनै ग्यास आयो भने त्यो कार्बन डाइअक्साइड ग्यास नै हुनेछ क्या। ल, यस प्रतिक्रियाबाट चुन र कार्बन डाइअक्साइड बन्छ। चुन पनि बन्ने गर्छ, CaO है। चुन ढुङ्गा भनेको CaCO3 calcium carbonate, चुन मात्रै भन्यो भने CaO है। कार्बन डाइअक्साइड ग्यासलाई सफा चुन पानीमा केही छिन पठाएमा रासायनिक प्रतिक्रिया भई सेतो अघुलनशील क्याल्सियम कार्बोनेट बन्ने हुनाले चुन पानी चाहिँ दुधिलो देखिन्छ है। यो चाहिँ सोध्ने गर्छ, चुन पानी किन दुधिलो छ है, सेती खोलाको पानी किन सेतो सेतो छ सोध्ने गर्छ। यो के हुन्छ त, त्यसमा चुन चाहिँ कार्बन डाइअक्साइड ग्यासलाई सफा चुन पानीमा केही छिन पठाएमा है। अब त्यहाँ त पहिल्यैदेखि चुन है, खोलाको पानी किन सेतो दुधिलो छ भन्दाखेरि त्यसमा पहिल्यैदेखि चुना पानी हो क्या त्यो पहिल्यैदेखि है, के अरे जहाँ प्रकृतिमै भएको चुना पानी हो, चुन पानी हो, त्यसमा कुनै कार्बन डाइअक्साइड यताउति गरेर बनाउनु पर्दैन, ठिक छ। तर यो चुन पानीमा, चुन पानी भनेको CaOH2, यो चुन पानीमा चाहिँ कार्बन डाइअक्साइड पठायो भने है CaCO3 बन्छ, CO2 पठायो भने यो पठायो भने यो बन्छ, ठिक छ। यसलाई सेतो गरेर यहाँ लेखौँ, ए के भन्छ त, CO2 plus CaOH whole 2 गऱ्यो भने CaCO3 बन्ने गर्छ, प्लस पानी बन्ने गर्छ। त्यस कारणले गर्दाखेरि यो पानी र यो त मिश्रण भयो एउटा हैन, छुट्टा छुट्टै त छुट्टिन्न, एकै ठाउँमा छ, एउटै भाँडोमा छ। त्यसपछि यो के भयो त, दुधिलो दुधिलो देखियो। ल अब हेरौँ त यहाँ के छ, यहाँ कार्बन डाइअक्साइड ग्यासले आगो निभाउने हुनाले यसलाई फायर एक्सटिङ्ग्विसरमा प्रयोग गरिन्छ है। प्रकृतिमा एमोनिया स्वतन्त्र एवं मिश्रणको रूपमा पाइन्छ। स्वतन्त्र रूपमा यो हावामा पाइन्छ है। यो नाइट्रोजन युक्त पदार्थहरू अक्सिजनको अभावमा कुहिँदा उत्पन्न हुन्छ है। यदि अक्सिजन भयो भने के उत्पन्न हुन सक्छ भन्दाखेरि अक्सिजन भयो भने त अक्सिजनसित रासायनिक प्रतिक्रिया भई अन्य चिज बन्न जान्छ हैन। त्यस कारणले गर्दाखेरि अक्सिजन एकदमै सक्रिय वस्तु हो है। एकदमै सक्रिय भन्दा पनि धेरै कुराहरूसित यो रासायनिक प्रतिक्रियामा गइहाल्छ अक्सिजन है। अक्सिजनको अभावमा चाहिँ यो कुहिँदाखेरि एमोनिया ग्यास निस्किन्छ है। मिश्रणको रूपमा यो एमोनियम क्लोराइड र एमोनियम सल्फेटमा पाइन्छ। मिश्रणको रूपमा एमोनिया ग्यास नाइट्रोजन र हाइड्रोजन दुई तत्त्व मिली बन्छ। लेभोइजरले यस ग्यासलाई एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड मिश्रण गरी तताएर बनाएका थिए। एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड 2 र 1 अनुपातको है, 2:1 अनुपातमा मिश्रण बनाएर हार्ड ग्लास टेस्ट ट्युबमा राखी परीक्षण नलीलाई बिस्तारै तताउँदा चाहिँ एमोनियम ग्यास निस्केको हो, ठिक छ। यो सबै पढिसकेको कुराहरू हो, रिभाइज मात्रै गरेको। हेबर प्रोसेसद्वारा एमोनिया ग्यासलाई औद्योगिक रूपमा उत्पादन गर्न सकिन्छ। त्यो भनेको कसरी हो भन्दाखेरि हाइड्रोजन र नाइट्रोजन ग्यास प्रयोग गरेर, ठिक छ। एमोनिया ग्यास पानीमा अत्यन्त घुलनशील हुने हुँदा कडा अल्काली एमोनियम हाइड्रोक्साइड बन्छ है। एमोनियम हाइड्रोक्साइड के हो त? कडा अल्काली हो, ठिक छ। एमोनिया ग्यास नक्साहरूको ब्लुप्रिन्ट निकाल्न पनि प्रयोग गरिन्छ है। अल्काली चाहिँ यो कडा हो कि के हो? यो एमोनियम हाइड्रोक्साइड कडा चाहिँ होइन है, यहाँ कडा लेखिदिए पनि ठिक छ। हामीले त क्षार यो अल्काली सबै पढिसकेको होइन। त्यसलाई केमा राखिएको थियो? निम्नमा राखिएको थियो सायद है। तलका बहुवैकल्पिक प्रश्नहरूको सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस्। कार्बन डाइअक्साइडलाई धेरै मात्रामा उत्पादन गर्न चुनढुङ्गा भट्टीमा उच्च तापक्रममा कोइलासँग तताउँदा उत्पादन हुनेहरू के के हुन् है? धेरै मात्रामा चुनढुङ्गा भट्टीमा गर्दाखेरि के उत्पादन हुन्छ भन्दाखेरि चुनढुङ्गा भनेपछि चुन र कार्बन डाइअक्साइड है। तलका मध्ये कुन चाहिँ भनाइ ठिक हो? कार्बन डाइअक्साइड हावालाई माथितिर विस्थापित गरी ग्यास जारमा जम्मा हुन्छ। हावालाई माथितिर विस्थापित गरी ग्यासलाई, यो चाहिँ ठिक हो है। अर्को हेरौँ त, कार्बन डाइअक्साइड हावालाई तलतिर विस्थापित गरी, हावालाई तलतिर विस्थापित गर्दैन, कार्बन डाइअक्साइड आफै गह्रुङ्गो हुन्छ। कार्बन डाइअक्साइड पानीलाई माथितिर विस्थापित गरी है, कार्बन डाइअक्साइड चाहिँ पानीमा घुल्ने भएकाले कार्बन डाइअक्साइडलाई पानीमा पठाइँदैन, ठिक छ। कार्बन डाइअक्साइड पानीलाई तलतिर विस्थापित गरी पानीमा पठाइँदैन भनेपछि न तलतिर न माथितिर। के भयो त हाम्रो? ठिक यो भयो, ठिक छ। कार्बन डाइअक्साइड ग्यासलाई सफा चुन पानीमा केही छिन पठाएमा रासायनिक प्रतिक्रिया भई बन्ने यौगिक तलका मध्ये कुन हो है? ग्यासलाई चुन पानी भनेपछि क्याल्सियम कार्बोनेट हो है। क्याल्सियम कार्बोनेट केही छिन मात्रै भनेपछि क्याल्सियम कार्बोनेट है। धेरै बेरसम्म भनौँ भने क्याल्सियम बाइकार्बोनेट पनि हुन्छ, ठिक छ। यो चाहिँ के हुन्छ? दुधिलो हुन्छ। यो चाहिँ त्यसको कलर हुँदैन, यसको चाहिँ कुनै पनि रङ हुँदैन, रङहीन हुन्छ यो, ठिक छ। ल अब हेरौँ त, प्रयोगशालामा एमोनिया उत्पादन गर्न एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड कुन अनुपातमा मिसाइन्छ? कुन अनुपातमा मिसाइन्छ? 2:1 है। नत्र भने के गरिदिने त? त्यो सूत्र लेखेर आफै सन्तुलित पारिदिने, थाहा छैन भने, ठिक छ। एमोनियम क्लोराइड भनेको NH4Cl भयो, क्याल्सियम हाइड्रोक्साइड भनेको CaOH2 भयो। यसरी आएको चाहिँ के हुन्छ त? क्याल्सियम क्लोराइड भइहाल्यो, CaCl2 plus ammonia gas बन्छ र पानी बन्छ, ठिक छ। अब हेरौँ त एमोनिया कतिवटा छ? NH3, calcium एउटा, क्याल्सियम एउटा, क्लोरिन दुईवटा भनेपछि यहाँ चाहिँ के राख्नु पर्यो? दुई राख्नु पर्यो, परेन? क्याल्सियम त क्लोरिन त दुईवटा छ। अब नाइट्रोजन दुईवटा भएपछि यहाँ दुई भयो, ठिक छ। अब हेरौँ त 4 दुना 8 भयो, 3 दुना 6, 7 8, ठिक छ। अक्सिजन हेरौँ त, अक्सिजन हेरौँ त कतिवटा छ? 3 दुना 6, 7 8, 4 दुना 8 9 10वटा चाहिँ हाइड्रोजन भयो। अक्सिजन चाहिँ दुईवटा, यहाँ दुईवटा राख्नु पर्यो है। यसैले चाहिँ यसलाई चाहिँ व्यवस्थित तरिकाले मिलाउनु पर्यो है। 2H2O 2NH3 ammonium chloride, ठिक छ। हेरौँ त यहाँ अक्सिजन कतिवटा छ? दुईवटा छ, यहाँ दुईवटा अक्सिजन भयो, 2 दुना 4 र 3 दुना 6, 6 4 10 भयो। यहाँ चाहिँ 4 दुना 8 2 10, ल ठिक छ है। अब हेरौँ त यहाँ कति कति अनुपातमा चाहिएको रहेछ। हरेक एउटा CaOH2लाई कतिवटा चाहिन्छ? 2, यतापट्टि 1, भनेपछि 2:1 अनुपात। यसरी निकाल्ने हो, 2:1 अनुपात है। सन्तुलित गर्ने समीकरण, त्यसपछि त्यहीँबाट निक्लिन्छ। हेबर प्रोसेसद्वारा औद्योगिक रूपमा एमोनिया ग्यास उत्पादन गर्न तलका मध्ये कुन कुन अवस्था चाहिन्छ? सबै अवस्था चाहिन्छ है। तापक्रम, चाप, उत्प्रेरक, चाप उत्प्रेरक प्रमोटर, तापक्रम, चाप उत्प्रेरक प्रमोटर, यो सबै चाहिन्छ, ठिक छ। हेरौँ अब तलका प्रश्नहरूको छोटकरीमा उत्तर दिनुहोस्। प्रयोगशालामा कार्बन डाइअक्साइड हो, एकदमै मुख्य प्रश्न दुवैको है। प्रयोगशालामा है, विधि सचित्र चित्र वर्णन गरी चित्र पनि बनाउनु पर्यो, साथसाथै त्यो के बनाएको है, कहाँ के हाल्दाखेरि केमा के ल्याइन्छ, यो कुन भाँडोमा हो होइन, भाँडोको नाम थाहा हुनु पर्यो, यो भाँडो हो, यो भाँडोमा चाहिँ यो यो कुरा लिइन्छ, त्यसपछि यसरी चाहिँ उस हालिन्छ, यसमा हाल्दाखेरि यसरी चाहिँ ग्यास निस्किन्छ, त्यो ग्यासलाई यसरी चाहिँ हामीले चाहिँ यसरी चाहिँ हामीले चाहिँ के गर्ने गर्छौँ, प्राप्त गर्ने गर्छौँ है। पानीमा पठाएर प्राप्त गर्ने गर्छौँ कि है, हावालाई माथितिर विस्थापन गरेर प्राप्त गर्ने गर्छौँ कि डाउनवर्डतिर होइन तलतिर विस्थापन गरेर प्राप्त गर्छौँ, कसरी गर्छौँ र किन गर्छौँ, ती कुराहरू भनिदिन पर्यो त्यसमा है। र यो चित्र त एकदमै इम्पोर्टेन्ट है दुवैको, यो चाहिँ दिएको छ, त्यहाँ हेरेर गर्नु पर्यो। यो एकदमै महत्त्वपूर्ण हो, कोही प्रश्न हो। चित्र अध्ययन गरी यस्तो सोधेन भने यसरी सोध्छ है, 3 नम्बरको जस्तो चित्र अध्ययन गर्न पर्यो। यो पक्कै पनि कुन हो त? कार्बन डाइअक्साइड ग्यासवाला हो। अब यसमा कुन ग्यास बनेको छ भनेर सोध्छ। अब के के राखिएको छ त्यही अनुसार हुन्छ। चुन ढुङ्गाका टुक्राहरू राखेछ भनेपछि यो HCl राखेछ, हाइड्रोक्लोरिक भनेपछि चुन ढुङ्गा भनेपछि कार्बोनेट भयो होइन, भनेपछि के रहेछ त यो कार्बन डाइअक्साइड ग्यास रहेछ होइन, CO2। यो ग्यास बनाउने प्रतिक्रिया रासायनिक समीकरण लेख्नुहोस्, समीकरण लेख्न पर्यो अब यसको है। चुन ढुङ्गा CaCO3 होइन, त्यसपछि त्यो समीकरण लेख्नु पर्यो। यो सबै दिएको छ है, गर्न सकिन्छ है। यो कस्तो रङको लिटमस पेपर प्रयोगबाट कार्बन डाइअक्साइड ग्यास पहिचान गर्न सकिन्छ? कस्तो कलरको? किनभने कार्बन डाइअक्साइड के हो त भन्दाखेरि यो कार्बन डाइअक्साइड चाहिँ पहिला चाहिँ पानीसित गयो भने के बन्छ? अम्ल बन्छ। त्यस कारणले गर्दा यो अम्लीय वस्तु हो, अम्लीय ग्यास हो। यसलाई चाहिँ अम्लीयलाई भन्दाखेरि निलो लिटमस पेपरलाई उसले रातोमा परिवर्तन गर्छ। त्यस कारणले गर्दाखेरि यहाँ निलो चाहियो है। यो भन्न पर्यो, निलो सिधै लेख्ने होइन है। जस्तै यो सी नम्बरको प्रश्नको उत्तर दिँदैछु भने मैले चाहिँ सिधै निलो लेख्नु हुँदैन। मैले के भन्नुपर्छ भन्दाखेरि CO2 gas जुन कार्बन डाइअक्साइड ग्यास छ त्यो ग्यास अम्लीय भएका कारणले गर्दाखेरि है, अम्लीय भएका कारणले गर्दाखेरि यदि भिजेको निलो लिटमस पेपर यस ग्याससँग आयो भने, यस ग्याससँग छोइयो भने त्यो चाहिँ के हुन्छ त? रातोमा परिवर्तन हुन्छ। निलो चाहिँ रातोमा परिवर्तन हुन्छ। यसरी चाहिँ लेख्नु पर्यो है। अम्लीय छ कि छैन यो कुरा भन्नु पर्यो। त्यसो गर्दाखेरि राम्रो उत्तर हुन्छ। किन यो ग्यासलाई सुल्टो पारिएको खाली ग्यास जारमा जम्मा गरिन्छ? किनभने यो हावाभन्दा गह्रुङ्गो हुन्छ है। सुल्टो पार्यो भने पनि यो तलै बस्छ है। त्यस कारणले गर्दाखेरि यसले चाहिँ हावालाई माथि विस्थापित गर्ने भएकाले, विस्थापन गरी आफू चाहिँ तलै बस्ने भएकाले सुल्टो ग्यास जारमा जम्मा गरिन्छ है। अब यहाँ हेरौँ त, कार्बन डाइअक्साइड ग्यासका कुनै तीनवटा रासायनिक गुणहरू लेख्नुहोस्। रासायनिक गुणहरू दिएका छन् थुप्रै। कार्बन डाइअक्साइड ग्यासका कुनै चारवटा उपयोगिताहरू लेख्नुहोस् है, त्यसो पनि दिएका छन्, ठिक छ। अब रासायनिक गुणहरू लेख्दाखेरि है त्यो उल्लेख पनि गर्न पर्यो, लाइन पनि लेख्न पर्यो, त्यसमा समीकरण पनि लेख्नु पर्यो है। जस्तै यहाँ छ यी रासायनिक गुणहरू, यो एक नम्बर यो यसरी लेख्नु पर्यो, यो भनेर रासायनिक गुणहरू भनेर यो लेख्न पर्यो। अब जुन सजिलो लाग्छ त्यो लेख्दाखेरि राम्रो, जरुरी छैन कि यही लेख्नु पर्यो है। जुन सजिलो लाग्छ त्यो लेख्दाखेरि राम्रो भयो। र समीकरण पनि लेख्नु पर्यो, यो पुरै लेखेर अनि समीकरण पनि लेख्नु पर्यो, ठिक छ। एकदमै राम्रोसित यो 2-4 दिन सर्र हेर्दै गयो भने आफै याद हुन्छ। यो 2-4 दिन तर हेर्नुपर्छ, एक दिन हेऱ्यो, 2 दिन हेऱ्यो, 3 दिन हेऱ्यो, 4 दिन हेऱ्यो भयो। त्यसपछि 15 दिनपछि 20 दिनपछि हेरिराख्यो भने आफै याद हुन्छ। प्रयोगशालामा एमोनिया ग्यास बनाउने तरिका सचित्र वर्णन गर्नुहोस् है। प्रयोगशालामा एमोनिया ग्यास बनाउने तरिका, एमोनिया ग्यास चाहिँ कसरी बनाइन्छ प्रयोगशालामा त्यो चाहिँ गर्नु पर्यो। यहाँ पनि त्यही सोधेको रहेछ है। कार्बन डाइअक्साइड ग्यास बनाउने विधि, कार्बन डाइअक्साइड ग्यासलाई धेरै मात्रा उत्पादन गर्ने के गर्न सकिन्छ, धेरै मात्रामा। यहाँ अर्को प्रश्न पनि सोधेको रहेछ है। कार्बन डाइअक्साइड ग्यासलाई धेरै मात्रामा उत्पादन गर्न के गर्न सकिन्छ? चुन ढुङ्गालाई तताउनु पर्दो रहेछ है। चुन ढुङ्गालाई तताएर चाहिँ त्यहाँबाट चाहिँ हामीले धेरै मात्रामा कार्बन डाइअक्साइड ग्यास पाउने गर्छौँ, ठिक छ। प्रयोगशालामा त अलिकति मात्रै बन्ने गर्छ, अलिकति मात्रै। त्यस कारणले गर्दाखेरि चुन ढुङ्गाबाट चाहिँ हामीले धेरै मात्रामा उत्पादन गर्न सकिन्छ। क्याल्सियम कार्बोनेटलाई धेरै मात्रामा भनेको इन्डस्ट्रियल उसमा भयो है। CaCO3लाई तताएर CO plus CO2, यही हो, यो लेखिदिनु पर्यो। अनि त्यसपछि त्यही औद्योगिक क्षेत्रमा कसरी बनाइन्छ त्यही लेखिदिएपछि भइहाल्यो। खै कहाँ त गयो है, यहाँ छ, यही लेख्ने हो, ठिक छ, यो लेख्ने हो। अब हेरौँ त के भनेहरू प्रश्नमा, यहाँ हेरौँ, यो गर्न सकिन्छ 6 नम्बरको है। एमोनिया ग्यास दिइएको छ त्यहीँ, तलको चित्र अध्ययन गरी कि त त्यस्तो सोध्छ कि त यस्तो सोध्छ है प्रश्न पनि। ग्यास जारमा कुन ग्यास जम्मा भइरहेको छ लेख्नुहोस्। अब थाहा भएकै कुरा हो, यो चित्र हेरेरै थाहा भइहाल्छ है एमोनिया ग्यास भइरह भनेर, ठिक छ। तर त्यो चित्र हेरेर भन्दा पनि केबाट बुझ्नु पर्यो भन्दाखेरि एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडबाट बुझ्नु पर्यो है। दिएको उसमा चाहिँ के के राखिएको छ भन्दाखेरि ammonium chloride plus calcium hydroxide राखेको छ है। यो दुवैलाई तापक्रम दिँदाखेरि चाहिँ यसरी यो ग्यास बन्यो भनेर लेख्नुपर्छ है। सिधै एमोनिया ग्यास बन्छ भनेर चाहिँ यसरी लेख्नु भएन के। तर यहाँ सोधिएको छ सेकेन्ड नम्बरमा है, रासायनिक समीकरण लेख्नुहोस् भनेर। त्यस कारणले गर्दाखेरि यही प्रश्नमा चाहिँ यसरी लेखिदिनुपर्छ भन्ने जरुरी छैन, किनभने दोस्रो प्रश्नमा समीकरण नै सोधेको छ, ठिक छ। ल अब चाहिँ यहाँ एमोनियम यो लेखिदिनु पर्यो, समीकरण लेखिदिनु पर्यो यहाँ एमोनिया ग्यास। यसमा चाहिँ एमोनिया यसरी एमोनिया ग्यास भनेर लेख्नु पर्यो, ठिक छ, एमोनिया भनेर, र NH3 यसरी लेख्नु पर्यो। कस्तो रङको लिटमस पेपरले प्रयोगबाट यो एमोनिया ग्यास पहिचान गर्न सकिन्छ भन्दाखेरि यो के हुन्छ, क्षारीय हुन्छ, त्यस कारणले रातोलाई निलोमा परिवर्तन गर्छ। त्यसपछि रातो लिटमस पेपर लेख्नु पर्यो है, र सबै लेख्नु पर्यो, क्षारीय भएका कारणले यताउति सबै लेख्नु पर्यो। हार्ड ग्लास टेस्ट ट्युब किन अलिकति छड्के पारेर राखिन्छ, यहाँ प्रश्न आयो, ठिक छ। त्यतिखेर चाहिँ मैले भनेन हैन, यो छड्के पारेर किन राखिन्छ भन्ने कुरा चाहिँ, छड्के पारेर किन राखिन्छ भन्दाखेरि यो नफुटोस् भनेर है। सिसाको हो, काँचको हो, यो सिधा यसरी राख्यो भने तताउँदाखेरि के हुन्छ त, सिसा तताउँदाखेरि फुट्न सक्छ कि सक्दैन हो, त्यो नफुटोस् भनेर चाहिँ यो यसरी छड्के पारेर राखिएको हुन्छ। कुरा बुझिन्छ? यो चाहिँ यसरी सिधा गर्दाखेरि चाहिँ हामीले पनि धेरै गरेको है, सिधा यो फुट्ने गर्छ क्या, यो काँचको टुक्रा हो, ठाडो यसरी छड्के पार्दा त फुटिहाल्छ, अब ठाडो पार्यो भने त मजाले फुटिहाल्छ है। यसरी छड्के पारेर यता टुप्पोमा मात्रै के दिन्छौँ हामीले, यसरी आगो दिन्छौँ होइन, यसरी छड्के पारेर यसरी राख्छौँ ताकि चाहिँ यताबाट सट्ट गइहालोस् भनेर। ठाडो राख्दाखेरि फुट्छ है, एकदमै बढी उसो सम्भावना हुन्छ फुट्नलाई, त्यो सिसाको काँच फुट्नलाई। हामीले यो कक्षा 11 चाहिँ हामीले यो ल्याबमै गरेको हो है, ल्याबमै गर्दाखेरि चाहिँ धेरै यो जनाको चाहिँ फुटेको थियो। ठाडो राख्दाखेरि नै, छड्के राख्दा राख्दै पनि फुटिहाल्छ, अब ठाडो त कुरै नगरौँ। लाइम टावरको एउटा उपयोगिता लेख्नुहोस्। लाइम टावरको उपयोगिता के छ यहाँ भन्दाखेरि उसले यहाँ भएको पानीलाई सोस्ने गर्छ है, बाफलाई सोस्ने गर्छ त्यहाँ भएको, र सुक्खा एमोनिया मात्रै पठाउने गर्छ है। त्यो चाहिँ कसरी सोस्ने गर्छ त्यो पुरै लेखिदिनु पर्यो है। एमोनियामा भएको है, एमोनियामा भएको पानीलाई है चिसोलाई सिएओ लाइम टावरले के गर्दो रहेछ त भन्दाखेरि सोसेर CaOH whole two बनाएर है खालि एमोनियालाई मात्रै पठाउने छिर्न दिँदो रहेछ है। उक्त आएको ग्यासबाट है, उक्त बनेको ग्यासबाट जुन ग्यास बने यहाँ उत्पादन भएको छ, उत्पादन ग्यासमा के हुन्छ त दुईवटा ग्यास हुन्छ, एमोनिया ग्यास हुन्छ र बाफ सँगसँगै बाफ पनि हुन्छ। त्यस कारणले गर्दाखेरि एमोनियामा अलिअलि चिसो छ, चिसो भन्नाले बाफ छ, ठिक छ। यसरी दुवैको मिश्रण भएकाले है, यहाँ चाहिँ यो दुवै चिज छ भन्ने कुरा कसरी थाहा भयो भन्दाखेरि ammonium chloride plus calcium hydroxide यसरी उ गर्दाखेरि के बन्यो त, तताउँदाखेरि बन्यो क्याल्सियम क्लोराइड प्लस के बन्यो भन्दाखेरि पानी बन्यो र एमोनिया ग्यास बन्यो, ठिक छ। अब हेरौँ त यो दुईटा बन्यो कि बनेन? बन्यो नि। तर हामीले यहाँ के गर्यौँ, तताहम, तताएको भएर के हुन्छ त, यो जुन बनेको पानी छ त्यो बाफ हुन्छ, बाफ हुन सक्छ, ठिक छ। पानी नै हुन्छ, हुन त यहाँ पानी नै हुन्छ, ठिक छ, तर यो बाफ हुन सक्छ हो। यहाँ बनेको पानी चाहिँ यसरी बगिहालोस् भनेर यसलाई छड्के पारिन्छ है। यसरी तातो पानी त्यही रहिरह्यो भने ऊ हुन नि त, यसरी बगिहालोस् भनेर, ठिक छ। तर बग्ने चाहिँ व्यवस्था चाहिँ गरिएको हुँदैन हैन। के हुन्छ भन्दाखेरि यसरी बाफ जुन हुन्छ त्यो बाफ चाहिँ यहाँ हेरौँ यसरी हैन, यसरी जान्छ, यसरी जान्छ, यसरी जान्छ, त्यो पानी यहाँनिर जम्मा हुन्छ त्यो, ठिक छ। पानी यहाँनिर जम्मा हुन्छ, तातो पानी हुन्छ है, फेरि यो तातो पानी हुन्छ, त्यो तातो पानी यहीँ नहोस् भनेर यसलाई छड्के पारिएको हो। कुरा बुझिन्छ? अब छड्के किन पारिएको हो है, पानी पनि सँगसँगै बन्छ, एमोनिया सँगसँगै पानी बन्छ, त्यो पानी फेरि त्यही पेस्टमा नबसोस् भनेर है। फेरि यहीँ पानी चाहिँ यो यसैमा पस्यो भने के हुन्छ त, प्लस यसैमा पानी गयो भने के हुन्छ त यहाँ है, अलिक कुरा मिलेन यहाँ हैन। हामीले त एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड बिच रासायनिक प्रतिक्रिया गरेको हो, त्यसमा पानी भयो भने त अलिकति ऊ भयो। त्यस कारणले गर्दाखेरि यसलाई छड्के पारिदियो भने यहाँ जति पानी बन्छ त्यो पानी के हुन्छ त, यसरी पहिला त यसरी यो प्वालबाट छिरेर यसरी गइहाल्छ यताबाट है, यता गइहाल्छ र त्यो पानी यहाँ जम्मा हुन्छ।
ग्यास जुन एमोनिया ग्यास छ त्यो एमोनिया ग्यास चाहिँ यसरी उता जान्छ, त्यसमा सँगसँगै पानीको बाफ पनि अलिअलि हुनसक्छ है। त्यो पानीको बाफ पनि यसरी जान खोज्दाखेरि क्याल्सियम अक्साइडले यसलाई के गरिदिन्छ त भन्दाखेरि यसलाई सोसिदिन्छ। क्याल्सियम अक्साइडले यसलाई सोसिदिन्छ र एमोनिया, सुक्खा एमोनिया मात्रै यहाँबाट यसरी जाने गर्छ। ल अब कुरा बुझियो है, सबै कुरा बुझियो। अब त किन छड्के पार्दो रहेछ भन्ने कुरा नि बुझियो। ल हेरौँ अब यहाँ है। ल लाइम टावरको पनि उपयोगिता बुझियो है। त्यसले के गरिदियो त, यो हेर त यहाँ क्याल्सियम अक्साइड प्लस पानीलाई उ गरिदियो। एमोनियासित यो किन रासायनिक प्रतिक्रिया गर्दैन भन्दाखेरि एमोनिया पनि के हो त, क्षारीय वस्तु हो, क्याल्सियम अक्साइड पनि क्षारीय वस्तु हो। दुवै क्षारीय भएका कारणले गर्दाखेरि हैन एमोनिया चाहिँ यसमा के हुँदैन भन्दाखेरि रासायनिक प्रतिक्रिया हुँदैन है। लाइमसँग चुनसँग एमोनियाको रासायनिक प्रतिक्रिया हुँदैन। त्यस कारणले गर्दाखेरि एमोनिया चाहिँ कुनै पनि रासायनिक प्रतिक्रिया नगरी सिधै यसरी क्याल्सियम अक्साइडबाट चाहिँ छिरेर यसरी जान्छ है। तर यदि हामीले कार्बन डाइअक्साइड ग्यासमा पनि यस्तै गर्न खोज्यौँ भने है, कार्बन डाइअक्साइड ग्यासमा त हुन त यस्तो गर्न जरुरी छैन, किनभने त्यसमा जुन पानी बन्छ त्यो पानी चिसो पानी बन्छ, बाफ जस्तो तातो बन्दैन है। त बाफ बन्ने कुनै सम्भावना छैन बाफ बन्ने। त्यस कारणले गर्दाखेरि त्यसमा जति कार्बन डाइअक्साइड ग्यास हुन्छ त्यो शुद्ध नै हुन्छ है, अरू कुनै ग्यास त्यहाँ बनेको छैन, ठिक छ। अब त्यसलाई उ गर्न त छैन, त्यो यद्यपि हामीले चाहिँ जुन कार्बन डाइअक्साइड ग्यास बने हैन त्यसलाई चाहिँ हामीले यसरी यो चुनबाट पास गरियो भने है, यो चुन हुँदै हुँदै यसरी यसबाट चाहिँ उ लगियो भने के हुन्छ त भन्दाखेरि त्यसले चुनसँग रासायनिक प्रतिक्रिया गराइदिन्छ, ठिक छ। रासायनिक प्रतिक्रिया गराइदिन्छ, क्याल्सियम कार्बोनेट बन्ने सम्भावना छ यहाँ है, क्याल्सियम CaCO3 बन्ने सम्भावना छ, ठिक छ। अब बन्छ कि बन्दैन त्यो त्यहीँ गएर हेर्नुपर्छ, किनभने रासायनिक शास्त्र भनेको नहेरी पुष्टि गर्न मिल्दैन है, यत्तिकै आफै दिमाग लाउन मिल्दैन। अलिअलि यहाँ उ लायो भने चाहिँ त्यहाँ चाहिँ एक्सपेरिमेन्ट है, क्रियाकलाप गरेर हेर्नुपर्ने हुन्छ। ल अब यो छोडौँ यसलाई हैन, अब चाहिँ यतातिर जाउँ। ल यो भयो लाइम टावरको उपयोगिता भयो है, लेख्ने तरिका पनि बुझ्यो है। एमोनिया सँगसँगै पानीको बाफ पनि हुनसक्छ, त्यस बाफलाई चाहिँ क्याल्सियम अक्साइडले सोस्ने गर्दछ र सुक्खा एमोनिया ग्यास यसरी जाने गर्दछ। अब धेरै नबनाउँ यसमा हेरौँ एमोनिया ग्यासलाई बढी मात्रामा उत्पादन गर्न के गर्न सकिन्छ है। बढी मात्रामा उत्पादन गर्ने भनेको औद्योगिक क्षेत्रमा उत्पादन गर्ने हो। औद्योगिक क्षेत्रमा उत्पादन गर्ने भनेको बढी मात्रामा उत्पादन गर्ने हो है। अब यो प्रयोगशालामा जसरी त बढी मात्रामा त गर्न सकिँदैन है, त्यस कारणले गर्दाखेरि जुन सजिलो हुन्छ, सहज हुन्छ उत्पादन गर्नलाई, त्यही तरिकाबाट चाहिँ हामी बढी मात्रामा उत्पादन गर्ने गर्छौँ है। औद्योगिक क्षेत्रमा कसरी गरिन्छ त? नाइट्रोजन ग्यास र हाइड्रोजन ग्यास गराई हेबर्स प्रोसेसद्वारा गरिन्छ है। त्यो दिएको छ म्यानुफ्याक्चर अफ एमोनिया ग्यास है, म्यानुफ्याक्चर भनेको उत्पादन है औद्योगिक क्षेत्रमा, त्यो चाहिँ लेख्न पर्यो यसमा। एमोनिया ग्यासको कुनै चारवटा उपयोगिताहरू लेख्नुहोस्, उपयोगिताहरू दिएको छ त्यहीँबाट। अब चाहिँ के हुन्छ, रासायनिक समीकरण सहित लेख्नुहोस्। हो, यस्तो खालको प्रश्न चाहिँ सोध्ने गर्छ, यस्तो खालको प्रश्नहरू सोध्ने गर्छ। कार्बन डाइअक्साइडलाई चुन पानीमा एकछिनको लागि पठाउँदा, चुन पानीमा एकछिनको लागि पठाउँदाखेरि के हुन्छ भन्दाखेरि क्याल्सियम कार्बोनेट बन्छ है, क्याल्सियम कार्बोनेट बन्छ, दुधिलो हुन्छ त्यो, ठिक छ। रासायनिक समीकरण सहित देखाउनु पर्यो अब यसलाई। यो चाहिँ म यहाँ सरर लेखिदिनेछु, लेख्नुभन्दा यहीँ दिएको छ, यहीँबाट अब सार्दाखेरि सजिलो हुन्छ है। ल यहाँ छ, ठिक छ, यहाँ छ, यो 3 नम्बरको हो है। कार्बन डाइअक्साइड ग्यासलाई सफा चुन पानीमा एकछिन पठाउँदाखेरि है, कार्बन डाइअक्साइड ग्यासलाई सफा चुन पानीमा पठाउँदाखेरि यो दुधिलो हुन्छ है। हो, यति चाहिँ लेख्नु पर्यो यसमा, ठिक छ। अब अर्को हेरौँ त, अर्को नम्बरमा के भने हो भन्दाखेरि, कार्बन डाइअक्साइड चुन पानीमा धेरै बेरसम्म पठाउँदाखेरि त्यहीँ दिएको थियो है, के हुन्छ धेरै बेरसम्म पठाउँदाखेरि भन्दाखेरि त्यो दुधिलो देखिएको पनि हराउँछ, बाइकार्बोनेट भन्छ, त्यो हराउँछ है। बलिरहेको काठको छेस्कोलाई कार्बन डाइअक्साइडले भरिएको जारमा घुसाउँदा है, छेस्कोलाई कार्बन डाइअक्साइडको भनेपछि यो के हो भन्दाखेरि बलिरहेको त्यो उसलाई कार्बन मोनोक्साइड भन्छ है। कार्बन प्लस CO2 गर्दाखेरि यसमा चाहिँ कार्बनको मात्रा थपिन्छ र CO बन्ने गर्छ, ठिक छ। यसरी 2CO बन्ने गर्छ। ल यसरी लेख्नु पर्यो, कार्बन मोनोअक्साइड भन्ने ग्यास बन्छ भनेर लेख्नु पर्यो है। डी नम्बरको हेरौँ त, बलिरहेको म्याग्नेसियमको फित्ता कार्बन डाइअक्साइड युक्त जारमा घुसाउँदा है के भन्छ, एउटा एमजिओको एउटा सानो सानो उस भन्छ है, सानो सानो नुन जस्तो बन्छ, म्याग्नेसियम अक्साइड भन्छ है, ठिक छ। त्यो सोलिड हो, म्याग्नेसियम पाउडर जस्तो सोलिड हो म्याग्नेसियम अक्साइड है। बलिरहेको म्याग्नेसियम हुनु पर्यो, ठिक छ। म्याग्नेसियम सोलिड प्लस CO2 गरेर यो बन्नु पर्यो म्याग्नेसियम हो, त्यो दिएको छ त्यही है, गर्न सकिन्छ। कार्बन डाइअक्साइड ग्यासले भरिएका बेलुनहरू हावामा छोड्दा, कार्बन डाइअक्साइड भरिएका छोड्दाखेरि के हुन्छ त, त्यो बेलुनहरू तल जान्छन्, किनभने यो गह्रौँ छ, हावाभन्दा गह्रौँ छ, त्यही भएर तल जान्छन् यिनीहरू है। कार्बन डाइअक्साइड भएको बेलुनहरू गुब्बाराहरू यसरी छोडिदियो भने त्यो तल खस्छ भुइँमा। सोडियम हाइड्रोक्साइड र एमोनियम सल्फेटको मिश्रणलाई तताउँदा, सोडियम हाइड्रोक्साइड भनेको के हो त, NaOH हो है। यहाँ हेरौँ, सोडियम हाइड्रोक्साइड भनेको NaOH हो, यसलाई चाहिँ एमोनियम सल्फेट NH4 sulphate भनेको यो हो। यससँग तताउँदाखेरि, मिसाएर तताउँदाखेरि के बन्छ भनौँ त, यो के हो भन्दाखेरि लवण हो है, साल्ट हो, ठिक छ। यो के हो त, क्षार हो है। लवण र क्षारमा के हुन्छ त भन्दाखेरि यसरी चाहिँ यो NaSO4 हुन्छ, तर अर्को लवण बन्दैन भनेको थिएँ है। सजिलो तरिका छ एकदमै सम्झिनको लागि। NaSO4 Na2SO4 हुन्छ है, यो ख्याल गर्नुपर्छ SO4 को कति छ भनेर। एमोनियम सल्फेटमा पनि Na2SO4 हुन्छ, ठिक छ। यो रासायनिक सूत्र चाहिँ बिग्रियो भने पनि नम्बर जान्छ है। यो नबिगार्नको लागि यो यिनीहरूको ऊहरू जान्नुपर्छ। SO4 को दुईवटा यस्तो हुन्छ, एमोनियमको एउटा हुन्छ है। अब बेसिकको सामान्य सामान्यको त थाहा हुन्छ, जानिन्छ है, यो चाहिँ जान्नु पर्यो। त्यो गर्दाखेरि यो रासायनिक सूत्र चाहिँ बिग्रिने सम्भावना अलिकति कम हुन्छ यो जानेपछि। यता यो 2 गयो, यता 1 गयो, त्यस कारणले गर्दाखेरि एमोनियममा 2 लेख्नु पर्यो, SO4मा 1 लेख्नु पर्यो, यसरी जानेपछि है। अब हेरौँ त Na2SO4 भयो, Na2SO4 भयो प्लस के भयो त पानी बन्ने भयो र अर्को के बन्ने भयो त एमोनिया बन्ने भयो, ठिक छ, एमोनिया बन्ने भयो। यो चाहिँ लेख्नु पर्यो, यसरी चाहिँ लेख्नु पर्यो, ठिक छ। तताउँदाखेरि के के बन्ने भयो, एमोनिया ग्यास बन्ने भयो, पानी भयो र सोडियम सल्फेट बन्ने भयो भनेर लेख्नु पर्यो है। एमोनिया ग्यास बन्छ तताउँदा है। सोडियम हाइड्रोक्साइड र एमोनियम सल्फेटको मिश्रणलाई तताउँदा एमोनिया ग्यास बन्छ, साथसाथै सोडियम सल्फेटको लवण र पानी बन्ने गर्छ भनेर लेख्नु पर्यो। एमोनियालाई पानी, अनि यो रासायनिक त्यो समीकरण पनि देखाउनु पर्छ है सबैमा। एमोनियालाई पानीमा मिसाउँदाखेरि के हुन्छ, त्यो घुल्छ पानीमा मिसाउँदाखेरि हैन। एमोनियालाई पानीमा मिसाउँदा त घुलिहाल्छ है, के भन्छ त एमोनियम हाइड्रोक्साइड भन्छ, ठिक छ। यसलाई सन्तुलित पार्नुपर्छ है, सबैलाई सन्तुलित पार्नुपर्छ। यहाँ यो भयो SO4 एउटा छ, ठिक छ, नाइट्रोजन दुईटा, यो 2, ठिक छ। सन्तुलित पार्नुपर्छ है यहाँ, ठिक छ। 3 दुना 6, 4 दुना 8, 8 2 10 भयो, 3 दुना 6, 6 7 8 2 10 भयो। सल्फेट एउटा, सल्फेट एउटा, दुईटा अक्सिजन, दुईटा अक्सिजन, ठिक छ। यसरी चाहिँ सन्तुलित पार्नु पर्यो। एमोनियालाई पानीमा हाल्दाखेरि यो बन्छ हैन, ठिक छ, यो पनि ल सन्तुलित छ। एमोनिया र हाइड्रोक्लोरिक अम्लबीच प्रतिक्रिया देखाउनुहोस्। हाइड्रोक्लोरिक यो सबै कुराहरू छ है। एमोनिया र हाइड्रोक्लोरिक प्रतिक्रिया देखाउनु पर्यो, के बन्छ त एमोनियम क्लोराइड बन्छ।
ठिक छ, लवण बन्छ। ल, परियोजना कार्य के के छ? परियोजना कार्य हेरौँ त। सोडा पानी कोका कोला, सोडा पानी कोका कोला वा कुनै पनि कार्बन डाइअक्साइड युक्त पेय पदार्थको बिर्को खोल्ने बित्तिकै निस्किरहेको ग्यास नजिकै भिजेको निलो लिटमस पेपर लगे के हुन्छ है? यो एकदमै गर्नुपर्ने हो है। एक बोतल चाहिँ कहिलेकाहीँ कोका कोला यस्तो खाँदाखेरि चाहिँ भिजेको लिटमस पेपर चाहिँ विद्यालय गएको बेलामा कहिलेकाहीँ यसो ल्याब छिर्यो भने होइन, ल्याबमा लिटमस पेपर सिटमस पेपर राखेछ भने है त्यो राख्नुपर्छ है, दिनु भनेर सरसित दिनु भनेर त्यो राख्नुपर्छ है। कहिलेकाहीँ कोका कोला खायो होइन, यताउति खायो भने चाहिँ त्यतिखेर यस्तो यस्तो खालको उ गर्न सकिन्छ। प्रयोग तथा अवलोकन गर्नुहोस् र यसो हुनाले कारण क्षमता छलफल गर्नुहोस् है। अब कारण पनि भन्नु पर्यो, ठिक छ। सोडा पानी यिनीहरूबाट चाहिँ जुन ग्यास निस्किन्छ CO2 gas, त्यो के हुन्छ त? अम्लीय हुन्छ है। पानीसँग ऊ भयो भने चाहिँ अम्ल बनाउँछ H2CO3 है। त्यस कारणले गर्दाखेरि निलो निलो लिटमस पेपर चाहिँ रातोमा परिवर्तन हुन्छ भनेर भन्नु पर्यो है। कारण चाहिँ अम्लीयपन। बजारबाट चुन ल्याई सफा चुन पानी बनाउनुहोस् है। चुन ल्याउनु पर्यो, त्यसमा पानी हालेर चुन पानी बनाउनु पर्यो। अब त्यो पानीमा एउटा नलीले फुकेर हेर्नुहोस्। फुकेर हेर्नुहोस् भन्नाले CO2 gas जान्छ है। हामीले मुखबाट फुक्दाखेरि मुखबाट के ग्यास निस्किरह? हाम्रो मुखबाट हामीले सास फेर्दाखेरि के के ग्यास जान्छ? अक्सिजन जान्छ, बाहिर निस्किन्छ कार्बन डाइअक्साइड। त्यस कारणले गर्दाखेरि फुकेर हेर्नुहोस् भन्दाखेरि कार्बन डाइअक्साइड ग्यास निस्किरहेछ है, त्यो बुझ्नु पर्यो। के हुन्छ, किन यस्तो हुन्छ, निष्कर्षलाई कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ है। लाइम वाटर भन्नाले CaOH whole 2, ठिक छ। यसमा चाहिँ कार्बन डाइअक्साइड गऱ्यो भने के हुन्छ त भन्दाखेरि CaCO3 पानी बन्छ, दुधिलो हुन्छ। लाइम वाटर पहिल्यै दुधिलो हुन्छ त? चुन चाहिँ घुल्यो भने दुधिलो हुँदैन है। पानीमा चाहिँ चुन घुल्छ, त्यो दुधिलो हुँदैन, यो दुधिलो हुँदैन है। दुधिलो भनेको के हो त? पानी पनि छुट्टै छ, यो पनि छुट्टै छ है। यो पनि छुट्टै छ सेतो सेतो है, यो पनि छुट्टै छ पानी। त्यही भएर यो सेतो सेतो छुट्टै भएका कारणले गर्दाखेरि देखिन्छ क्या यो है। यो सेतो सेतो छुट्टै छ, पानीमा घोलिएको छ भन्नाले, घोलिएको छ भन्नाले पानीभित्र मिसिएको छ, तर घुलेको छैन, त्यो हराएको छैन है। यो के हुन्छ भन्दाखेरि CaOH whole 2 कहिलेकाहीँ पानीमा त्यही युज गर्दाखेरि है, चुन हाल्दाखेरि CaO हाल्यो भने पानीमा होइन, त्यो के हुन्छ भन्दाखेरि त्यसैमा घुलिहाल्छ, त्यो हराउँछ क्या त्यसैमा, ठिक छ। छुट्टा छुट्टै छैनन् यिनीहरू, छुट्टा छुट्टै भए पर यो यसको कलर चाहिँ सेतो हो, क्याल्सियम कार्बोनेटको कलर सेतो हो। पानीमा सेतो कुनै वस्तु राख्यो भने सेतो देखिँदैन, देखिन्छ नि, त्यही हो दुध जस्तो देखिने। तर यो क्याल्सियम अक्साइड सेतो हुन्छ, पानीमा राख्दाखेरि त्यसको कलर जान्छ, हराउँछ त्यो, किनभने त्यो घुल्यो है, त्यही घुल्यो त्यही हरायो पानीमै, छुट्टा छुट्टै हुन्छन्। अब क्याल्सियम प्लस प्लस होला होइन, OH माइनस होला, H plus होला, यसरी आयोनाइज फर्ममा पनि हुँदैन पानी है, H2O नै भइरहेको छ यसरी, ठिक छ। आयोनाइज गर्नलाई पनि ऊ चाहिन्छ है, शक्ति चाहिन्छ, तर चाहिँ अब मिनरल्सहरू चाहिँ यसरी आयनकै फर्ममा हुने गर्छन् है। घुलेको मतलब त्यसैमा हराएको बिलाएको। के हुन्छ र किन यस्तो हुन्छ निष्कर्षमा कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। फायर एक्सटिङ्ग्विसर भनेको के हो त? आगो निभाउन प्रयोग गरिने यन्त्र हो है। फायर एक्सटिङ्ग्विसर बारेमा एउटा उसमा चाहिँ दिएको थियो होइन। ल अब लगभग हामीले यो लगभग भन्नाले सकाइसक्यो पाठ त होइन। यस पाठमा अरू के छ त? अरू केही पनि छैन यसमा पढ्नुपर्ने कुराहरू, खालि दुईटा ग्यास हो, कार्बन डाइअक्साइड र एमोनिया ग्यास, उनीहरूलाई कसरी उ गरिन्छ। ल यो धेरै भइसक्यो, अब हामी अर्को पाठ सुरु गर्छौँ, त्यो चाहिँ अर्को भिडियोमा हामी सुरु गर्छौँ।